Hello everyone, I hope you guys are doing good. अनि टुडे आज चाहिँ हाम्रो वेब टेक्नोलोजीको लास्ट च्याप्टर, लास्ट भिडियो है त। अब PHP छ हाम्रो अन्तिममा चाहिँ। हामीले introduction, HTML, CSS, client side JavaScript अनि एज्याक्स XML र आज चाहिँ हामी सर्भर साइड PHP हेर्छौँ है। सो एउटा बेसिक भन्नुपर्दा चाहिँ हामीले HTML र CSS usually कुराहरूलाई डिस्प्ले गर्नको लागि युज गरिन्छ। फ्रेमवर्क बनाउन HTML, त्यसलाई स्टाइल गर्नको लागि CSS। Usually हामीले जे कुरा देखिन्छ त्यो कुराहरू HTML र CSS मा बन्छ, त्यसलाई इन्टरेक्टिभ बनाउने काम गर्छ जाभा स्क्रिप्टले है। हामीले जुन जाभा स्क्रिप्ट पढ्यौँ त्यो ब्राउजरमा रन हुन्थ्यो है, यानि कि क्लाइन्ट साइडमा रन हुन्थ्यो है। ओके, सो हामी जसरी एउटा वेब पेज एक्सेस गरिरहेछौँ भने we are client अथवा our browser is client र त्यहाँनिर जाभा स्क्रिप्ट रन हुन्छ। र अब हामीले केही कुरा इन्फर्मेसन दियौँ होइन, अथवा हामीले केही कुरा रिक्वेस्ट गऱ्यौँ भने त्यो अब कहाँ जान्छ त भन्दाखेरि अभियसली सर्भरमा जान्छ, राइट। सर्भर साइडमा पनि त अभियसली धेरै नै कुरा काम हुन्छ, त्यसमा डेटाबेस पनि हुन्छ। यो सबै कुरालाई म्यानेज गर्न सर्भर साइडमा जुन स्क्रिप्ट हामीले लेखिन्छ त्यसलाई सर्भर साइड स्क्रिप्टिङ भन्छ है। र त्यसलाई गर्नको लागि हामीले अब यहाँनिर पढ्ने PHP हो। सो PHP सँग कसरी चाहिँ सर्भर साइड स्क्रिप्टिङ गर्ने त्यो कुराहरू हामीले पढिन्छ है। यहाँनिर मैले अब PHP भनेको बेसिकली एउटा ल्याङ्ग्वेज हो है। सो त्यही भएर अब सुरुमा त हामीले PHP को सिन्ट्याक्स यताउति हेरिन्छ है। अब यो कुराहरू मैले धेरै बुझाउनु पर्दैन because syntax भन्ने कुरा त्यो मैले सम्झिने कुरा हो। अनि त्यसपछि अब त्यसको पनि कन्ट्रोल स्ट्रक्चर, फङ्सन यानि कि लुप सुप यताउति फङ्सन कसरी बनाउनु त्यो कुराहरू हुन्छ है। युजली जाभा स्क्रिप्ट जस्तै नै हुन्छ धेरै जसो कुराहरू। सो यसमा केही नयाँ पढे जस्तो तिमीलाई लाग्दैन। त्यसपछि एरे आउँछ है। एरेको बारेमा चाहिँ हल्का फुल्का तिमीहरूले पढ्नुपर्ने हुन्छ। र त्यहाँपछि हाम्रो छ OOP, यानि कि क्लास र अब्जेक्ट कसरी बनाउने त है, यानि कि अब्जेक्ट ओरिएन्टेड प्रोग्राम कसरी हुन्छ त्यो कुराहरू छ। र यहाँ मेन कुरा भनेको तिमीहरूको जुन हाम्रो HTML मा हामीले फर्महरू बनाइन्थ्यो, यानि कि युजरबाट इनपुटहरू लिन्थ्यो, जाभा स्क्रिप्टले त्यसलाई भ्यालिडेसन यताउति गर्थ्यो होइन। अब त्यो सर्भर साइडमा कसरी प्रोसेस हुन्छ, डेटाबेसमा त्यसलाई स्टोर गर्नु पऱ्यो भने कसरी हामीले त्यो गरिन्छ, डेटाबेससँग कसरी कनेक्ट गरिन्छ, यानि कि PHP र डेटाबेस र फर्म त्यो कुराहरू कसरी एक आपसमा इन्टिग्रेट भएको हुन्छ, त्यो चाहिँ हामीसँग एकदमै इम्पोर्टेन्ट एउटा टपिक छ, त्यो हामीले अन्तिममा पढिन्छ। र यो अलिक गाह्रो पनि छ, I mean मलाई त एकदमै झ्याउ लाग्छ यो कोडहरू पढ्न होइन। हो यो यसमा बल्ल तल्ल पास भयो भने पनि म एकदम हात जोड्छु कि भगवान्लाई, त्यस्तो हो म है। केही पनि याद हुन्न है मलाई, कोड हेरेर बुझ्छु म मजाले होइन, प्रोग्रामिङ पनि म गर्न सक्छु ChatGPT यताउति युज गरेर, तर त्यो कापीमा लेख्न भनेपछि मलाई सक्दै सक्दिनँ कि म, यादै हुँदैन मलाई सिन्ट्याक्सहरू। त्यही भएर अब हेरौँ है, तिमीहरूले पनि अब घोक्ने ओर्ने के गर्ने हो गर है। यसलाई म अलि ठुलो बनाउँछु। फक के भयो फेरि, ल अब चाहिँ हामी सुरु गरौँ है त PHP लाई। ल सो PHP भनेको हाइपर टेक्स्ट प्री प्रोसेसर हो यसको फुल फर्म चाहिँ है। So server side scripting language हो। युजली हामीले वेब पेजहरू बनाउनु युज गरिन्छ ओके। त्यसपछि चाहिँ नि यहाँ हाम्रो सर्भरमा एक्जिक्युट हुन्छ ओके, ब्राउजरमा हुँदैन। यसले दिएको रिजल्ट, यसले प्रोसेस गरेर दिएको रिजल्टहरू सबै कहाँ जान्छ त भन्दाखेरि ब्राउजरतिर जान्छ, HTML को फर्ममा जान्छ, त्यसलाई रेन्डर गरेर ब्राउजरले देखाउँछ हामीलाई है। र यसको फाइलहरूको एक्सटेन्सन .php हुन्छ है। ल यति कुरा भयो। किन PHP use गर्ने यहाँनिर लेखेको छ है। अब यो इक्जाममा त त्यति धेरै सोध्दैन होइन, कुकुरहरू भुक्न थाल्यो। जस इक्जाममा अब यसरी सोध्दैन, तर सोध्यो भने पनि जस्ट त्यही लेख्ने हो कि ओपन सोर्स हो, लर्न गर्ने इजी हुन्छ, इजी सिन्ट्याक्स हुन्छ, गाडी जेमा पनि त्यही नै लेख्ने हो कि है, त्यही लेखिदिँदा हुन्छ। सो यसलाई एकचोटि हेर है त तिमीहरूले, जस क्रस प्लेटफर्म हुन्छ, जुनसुकै प्लेटफर्ममा अपरेटिङ सिस्टममा पनि हामीले रन गर्नु मिल्छ यसलाई, डेभलपमेन्ट फास्ट हुन्छ। यसमा टन्नै फ्रेमवर्कहरू छ कि लाराभेल, कोडिग्नाइटर जस्तो, अनि त्यो कुराहरू भयो है। सिन्ट्याक्सको कुरा गर्नुपर्दा जहिले पनि PHP लेख्नुभन्दा अगाडि यो गर्ने, बिचमा PHP को कोड लेख्ने जति पनि लेख्नु पर्ने छ, र एन्डिङ गर्दाखेरि जहिले पनि यसले एन्डिङ गर्ने, यसले स्टार्ट गर्ने, यसले एन्डिङ गर्ने है, यो लेख्नै पर्यो। अब बिचमा हामीले कोड लेखिन्छ। जाभा स्क्रिप्टमा जस्तै C++मा जस्तै हरेक स्टेटमेन्टको पछाडि सेमिकोलन हाल्नुपर्छ युजली है। र यो केस सेन्सिटिभ हुन्छ, भन्नु मतलब तपाईँले भेरिएबल बनाउँदा क्यापिटल स्मल फरक फरक राख्नुभयो भने त्यो फरक फरक रूपमा एक्ट गर्छ त्यसले है। सो केस सेन्सिटिभ हुन्छ, त्यसरी भन्नु पऱ्यो। एउटा बेसिक हामीले हेर्ने हो भने अब प्रिन्ट जुन थियो, प्रिन्ट जस्तै यहाँनिर हुन्छ इको, के हुन्छ यहाँनिर इको। सो मैले इको हेलो वर्ल्ड यसरी मैले लेखेँ है, वर्ल्ड लेखेँ, र यहाँ सेमिकोलन लगाउनु पऱ्यो। अब यसरी स्टार्ट गर्दा पिएचपी लेख्नु पऱ्यो र यहाँनिर पनि यसरी एन्डिङ गर्नु पऱ्यो। अब यसले के दिन्छ त भन्दाखेरि आउटपुट दिन्छ हेलो वर्ल्ड। ओके, यो भनेको प्रिन्ट जस्तो हो अथवा कन्सोल डट लग जस्तो हो। अब हामीले कमेन्ट हेरौँ। कमेन्ट त्यही हो, सीमा सी प्लस प्लसमा जे थियो जाभास्क्रिप्टमा पनि यही नै थियो, यही नै हो कमेन्ट। सिङ्गल लाइन लेख्नु पऱ्यो भने दुईवटा यसरी स्ल्यास हालिदिने, यहाँ लेख्ने, मल्टी लाइन लेख्नु पऱ्यो भने यसको बिचमा लेख्ने है। ल, अब एउटा कोड हेरौँ इक्जाम्पल। जस्तै अब भेरिएबल कसरी डिफाइन गर्ने त? भेरिएबल डिफाइन गर्दा हामीले इन्ट क्यार त्यस्तो लेख्नु पर्दैन सी सी प्लस प्लसमा जस्तो है। यसमा हामीले जाभास्क्रिप्टमा जस्तो लेट पनि लेख्नु पर्दैन, लेट भ्यार लेख्नु पर्दैन। हामीले पहिला त भेरिएबलको नाम लेख्ने, नामको अगाडि राख्ने डलर र अब त्यसको भ्यालु लेखिदिने। सो यसरी मैले लेखेँ भने अब यसले आफै थाहा भयो कि ए भनेको इन्टिजर हो भन्ने है। सो अगाडि चाहिँ डलर राख्नु पऱ्यो। जस्तै बीमा मैले 10.7 राखेँ भने यसले आफै थाहा पायो कि यो फ्लोट हो भन्ने है। जस्तै मैले सी क्लिक गरेँ अनि सीभित्र चाहिँ मैले एएसएसआइएस गरेँ भने यसले आफै थाहा पायो कि यो स्ट्रिङ हो भन्ने है। सेमिकोलन चाहिँ नछुटाउने, जस हामीले डिफाइन गर्नुभन्दा अगाडि डलर लेख्नुपर्छ, त्यसपछि भ्यालु लेख्ने है। यहाँनिर तिमीहरूले हेऱ्यौ भने 10 र 5 मैले दुईवटा भेरिएबल डिफाइन गरेँ, त्यसलाई एड गर्नको लागि सम भन्ने भेरिएबल बनाएँ र दुईवटालाई राखेँ र इको गरेर यसरी मैले लेख्थेँ। अब यहाँनिर तिमीहरूले प्रिन्ट गर्दाखेरि डाइरेक्टली भेरिएबलको नाम तिमीहरूले लेख्यौ है, भेरिएबलको नाम मात्र लेख्ने हो। जहाँसुकै भेरिएबल तिमीहरूले युज गर्नुपर्छ भने डलर लेख्नै पर्छ है। यत्तिकै एबी लेख्यो भने यो AB as it is print हुन्छ, यसको भ्यालु प्रिन्ट हुँदैन, यो भेरिएबलको रूपमा हेर्दैन। यदि तिमीहरूलाई भेरिएबल नै चाहिएको हो, जस्तै तिमीहरूलाई आउटपुट के चाहियो, सम अफ 10 यानि कि डलर ए को भ्यालु, डलर बीको भ्यालु र समको भ्यालु यस्तो चाहियो हो नि त। सो तिमीहरूलाई ए को भ्यालु नै चाहिएको छ भने अगाडि डलर राख्नै पर्यो, बल्ल यो भेरिएबल हो भन्ने बुझ्छ र यसको भ्यालु यहाँ आउटपुटमा देखाउँछ है। सो जहाँसुकै भेरिएबल युज गर्नु पऱ्यो भने अगाडि तिमीहरूले डलर राख्नै पर्छ। ओके, ल त्यही कुराहरू छ यहाँ है। हेर तिमीहरूले डिक्लेयर कसरी गर्ने त्यो कुराहरू छ, डेटा टाइपको कुराहरू छ, यो पनि हेर है। खासै त्यस्तो डबल त्यस्तो धेरै कुरा केही पनि छैन यसमा। र स्ट्रिङ लेख्दाखेरि जहिले पनि कि त सिङ्गल कोटेसनमा लेख्नु पऱ्यो कि डबल कोटेसनमा लेख्नु पऱ्यो है। ल, सो यो भयो। अब जस्तै स्केप भेरिएबलको कुरा गर्नु पर्दा चाहिँ तिमीहरूले अब let's suppose hello world यसरी केही लेख्नु पऱ्यो कि, जस्तै यहाँनिर तिमीहरूले के प्रिन्ट हान्नु पऱ्यो भने सी सेड हेलो जोन यो प्रिन्ट हान्नु पऱ्यो। अब यहाँनिर यो डबल कोट जुन छ यत्तिकै राखिदिने हो र यहाँ राख्ने होइन, किनभने यत्तिकै राख्ने हो भने त यो त तिमीहरूले यो स्ल्यास नराखिकन यत्तिकै राख्यो भने त यो त बन्द भयो भन्ने बुझ्छ नि त। त्यही भएर तिमीहरूले स्ल्यास राख्नै पर्छ, सो that यो चाहिँ प्रोग्रामको पार्ट हो। हामीले डबल कोटेसन बन्द गरायो भने यो प्रोग्रामको पार्ट हो, यो पनि प्रोग्रामको पार्ट हो र यो चाहिँ बन्द गरेको भन्ने यसरी डिनोट गर्नको लागि सिङ्गल कोट होस् या डबल कोट होस् त्यसको अगाडि यसरी स्ल्यास राखेर बल्ल त्यो हामीले युज गर्नुपर्छ, अदरवाइज हुँदैन है। सो यो कुरा भइहाल्यो। ब्याक स्ल्यास नै हामीले राख्नु पऱ्यो भने यत्तिकै ब्याक स्ल्यास गरेर हुँदैन। ओके, सरी मैले यहाँ स्ल्यास गरेर चाहिँ ब्याक स्ल्यास हुन्छ है। सो यत्तिकै स्ल्यास गरेर हुँदैन, त्यो अरू नै बुझ्छ त्यसले। सो डबल गऱ्यो भने बल्ल एउटा चाहिँ ब्याक स्ल्यास राख्ने भन्ने बुझ्छ है। न्यू लाइन इन्टर गर्नु पऱ्यो, इन्सर्ट गर्नु पऱ्यो भने एन हुन्छ र ट्याब इन्सर्ट गर्नु पऱ्यो भने टी हुन्छ। यो बेसिक कुराहरू भयो है। र एचटिएमएलमा देखाउने हो नि त हामीले यो कुराहरू, त्यही भएर यो न्यू लाइन, न्यू ट्याब, यस्तो एन, यस्तो टी भन्दा पनि हामीले युजल्ली बिआर नै युज गरिन्छ एचटिएमएलको जस्तै है। सो इको बिआर लेखेपछि बल्ल यहाँनिर एउटा के हुन्छ त भन्दाखेरि यहाँ बन्छ है। यति कुरा बुझ्नु पऱ्यो। अब स्ट्रिङको फङ्सनहरू हुन्छ, जस्तै स्ट्रिङ हामीले एउटा बनाइयो अरे, let's suppose यहाँनिर हेलो वर्ल्ड भन्ने स्ट्रिङ मैले बनाएँ, टेक्स्टभित्र त्यसलाई राखेँ है। अब यहाँ एउटा बिल्ट इन फङ्सनहरू हुन्छ जसले स्ट्रिङमा डिफ्रेन्ट अपरेसनहरू हामीलाई गर्न मद्दत गर्छ। जस्तै हामीले स्ट्रिङको लेन्थ कति छ त्यो पत्ता लगाउनु पऱ्यो भने एसटिआरएलइएन गर्ने, भित्रपट्टि स्ट्रिङ नै राख्दै पनि भयो यसरी डबल कोटभित्र, अथवा स्ट्रिङको भेरिएबल यसरी राखिदिने भने यसले दिन्छ हामीलाई आउटपुट के त भन्दाखेरि कति छ लेन्थ त्यो दिन्छ है। सो हेलो वर्ल्डलाई गर्ने हो भने स्पेस कमा सबै गर्ने हो भने 13 छ, सो 13 यसले आउटपुट दियो। अर्को हुन्छ अप्पर भन्ने, जसले अप्पर केसमा कन्भर्ट गरिदिन्छ। अर्को छ लोवर भन्ने, लोवर केसमा कन्भर्ट गरिदिन्छ। अर्को छ सब एसटिआर भन्ने, त्यसले के गर्छ भने पार्ट अफ the string हामीलाई रिटर्न गर्छ। जस्तै सब एसटिआर छ भने युजली हाम्रो पहिला त यहाँ कुन चाहिँ स्ट्रिङबाट गर्ने त्यो लेख्न पर्यो, कहाँबाट स्टार्ट गर्ने इन्डेक्स लेख्न पर्यो, कतिसम्म पुग्ने त्यो लेख्नु पर्यो है। सो यसरी 5 गऱ्यो भने 0बाट स्टार्ट भएर 5वटा चाहिँ नि हाम्रो लेटरसम्म यो पुग्छ है। सो हेलोमा चाहिँ 0 भनेको फर्स्ट हो, यहाँबाट 5वटा भनेको हेलोसम्म यसले अब आउटपुट निकालिदिन्छ है। र अर्को एसटिआरपिओएस भन्ने हुन्छ, यानि कि यहाँनिर अब हामीले स्ट्रिङको भेरिएबल हाल्छौँ र एउटा स्ट्रिङ नै हालिदिन्छौँ। यो स्ट्रिङ यो भेरिएबलभित्र कहाँनिरबाट स्टार्ट भएको छ त्यो हामीलाई देखाइदिन्छ। ओल्ड हेर त कहाँबाट स्टार्ट भएको छ, 7th पोजिसनबाट, राइट? 0 1 2 3 4 5 6 7 है। सो यो कुराहरू भयो। तलतिर एक्सप्लानेसन पनि दिएको छ, तिमीहरूले केही बुझेनौ भने यो एक्सप्लानेसन हेर है। अब यहाँ स्ट्रिङबाट चाहिँ एउटा क्वेसन सोधेको थियो, यसलाई हेरौँ है। बेसिक क्वेसन थियो एकदमै है। How can you define variable भनेको चाहिँ यो माथि नै हामीले पढ्यौँ, थ्योरी लेख्ने हो। अब मेन पार्ट चाहिँ के छ भने define any two variable of string type, दुईवटा भेरिएबल बनाऊ स्ट्रिङवाला। सो मैले ए बनाइदिएँ एउटा, हेलो लेखिदिएँ है, बी बनाइदिएँ मैले, क्युटी लेखिदिएँ मैले। ल ओके, के गर्नु पऱ्यो त भन्दाखेरि रिजल्ट देखाउनु पऱ्यो। तर रिजल्ट देखाउँदाखेरि मैले गर्नु पऱ्यो कन्क्याटिनेसन। कन्क्याटिनेसन भनेको के हो भने कुनै पनि दुईवटा स्ट्रिङलाई जोड्ने काम गरियो भने त्यसलाई भन्छ कन्क्याटिनेसन। युजल्ली प्लसले जोडिन्थ्यो, तर यहाँनिर पिएचपीमा हामीले डटले जोडिन्छ। ओके, र हेलो क्युटी एकैचोटि त लेख्दिनँ म है, बिचमा एउटा स्पेस छोड्न चाहन्छु म है, ग्रामर करेक्ट गर्न चाहन्छु। त्यही भएर मैले के गर्छु भने अब नयाँ जुन गर्छु है, म्यासेज भनेर मैले एउटा नयाँ स्ट्रिङ बनाएँ, यहाँनिर म चाहन्छु कन्क्याटिनेट गर्न। पहिला त म हेलोलाई कन्क्याटिनेट गर्न चाहन्छु, त्यसपछि मैले डट गर्छु। अब यहाँनिर बी लेखिदिएँ भने पनि हुन्छ है, तर यसले के दिन्छ भने हेलो क्युटी एकै ठाउँमा दिन्छ, यसमा मजा आएन, बिचमा एउटा स्पेस चाहियो, राइट? ओके, सो यस्तो नगरेर म के गर्छु भने ए गर्छु, यसलाई पहिला एउटा स्पेससँग कन्क्याटिनेट गर्छु, यहाँ एउटा स्पेस क्रिएट हुन्छ र यसलाई बी गर्छु। अब यहाँनिर बिचमा एउटा स्पेस आउँछ र यसलाई म प्रिन्ट हानिदिन्छु। प्रिन्ट हान्नको लागि I can use echo र यसलाई अब डाइरेक्टली प्रिन्ट हान्दा भइहाल्यो है। ल, अनि अब यो सबै कुरा फेरि यो भित्र लेख्नुपर्छ है, यो मैले अगाडि नै बुझिसकेँ। सो यसरी हामीले गरिन्छ कन्क्याटिनेसन। ल, अब हामी हेरौँ कन्सट्यान्टको बारेमा है। अब यो पनि त्यस्तो धेरै त चाहिने होइन, जस हामीले अब भेरिएबल डिफाइन गर्दा यस्तो भेरिएबल चाहियो जुन through out the program constant होस्, त्यसको भ्यालु चेन्जै नहोस् भन्यो भने हामीले कन्सट्यान्टको रूपमा त्यसलाई डिफाइन गर्नु मिल्छ। यसको डिफ्रेन्ट तरिका हुन्छ। एउटा त डिफाइन भन्ने एउटा पहिलेबाट हामीलाई फङ्सन दिएको छ, त्यसबाट गर्नु मिल्छ है। यसको कस्तो हुन्छ भने पहिला त नाम लेख्नुपर्छ हामीले, ओके, कन्सट्यान्टको के नाम हुन्छ यसरी लेख्नु पर्यो। त्यसपछि हामीले लेख्नुपर्छ त्यसको भ्यालु के राख्ने। अब हाम्रो के भयो त भन्दाखेरि एउटा कन्सट्यान्ट भ्यालु क्रिएट भयो। ओके, सो यहाँनिर हेऱ्यो भने तिमीहरूले के छ त भन्दाखेरि डिफाइन गरेँ मैले पाई भनेर, ओके, र पाईमा मैले राखेँ 3.14। सो 3.14 नै हुन्छ पाई है, जे गरे पनि। ओके, र यिनीहरूलाई युज गर्दाखेरि अघि माथि त जहाँनिर पनि डलर साइन हालेको थियो, भेरिएबल डिस्प्ले गर्दा होस्, जहाँ जहाँ भेरिएबल युज हुन्छ सबमा डलर साइन थियो, but now we don't have to use them है, हामीले अब युज गर्नु पर्दैन, किनभने अब यो कन्सट्यान्ट हो, त्यही भएर डलर साइन राखिराख्नु पर्दैन, जस्ट नाम लेख्दै हुन्छ है। र अप्पर केस लेटरमै हामीले कन्सट्यान्टको नामहरू लेख्ने गरिन्छ। र यसलाई यसरी पनि गर्न मिल्यो है, डिफाइनवाला फङ्सन युज गरेर, or we can just use कन्स्टवाला keyword है। यसरी पनि गर्न मिल्छ, कन्स्ट गर्ने, पाई गर्ने र पाईको भ्यालु राखिदिने, सकियो। यसले पनि के क्रिएट गर्यो, कन्सट्यान्ट क्रिएट गर्यो है। सो यसरी पनि गर्न मिल्छ, यसरी पनि गर्न मिल्छ। युजल्ली चाहिँ यसरी गरेको राम्रो हो जस्तो लाग्छ है मलाई चाहिँ। जस कतै प्रोग्राममा आयो भने चाहिँ तिमीहरूले जसरी पनि गर्न मिल्यो है त। नाउ अपरेटरको बारेमा चाहिँ यो पनि अब कति पढ्नु के पढ्नु है। अपरेटरहरू धेरै किसिमको हुन्छ। अरिथमेटिक अपरेटर भनेको कुराहरूलाई जोड्ने हो भने बेसिक म्याथमेटिकल अपरेसन गर्ने अपरेटर हो है, सेम हो अगाडि जस्तै। कम्पेरिजन अपरेटर हुन्छ, यिनीहरू भनेको कम्पेयर गर्नलाई हो ओके। लोजिकल हुन्छ, यिनीहरू लोजिकको लागि हो, एन्ड अर not है। र यो इन्क्रिमेन्ट डिक्रिमेन्ट भइहाल्यो है त। यो सबै जाभा स्क्रिप्ट जस्तै छ है, त्यसमा नयाँ कुरा केही पनि छैन। र कन्ट्रोल स्ट्रक्चर पनि सेम जाभा स्क्रिप्ट जस्तै नै हो है। अब जस्तै if else हेर त, सो एजको भ्यालु 18 राखेँ, इफ आयो भने यो रन हुन्छ, एल्स आयो भने यो रन हुन्छ, यसमा केही छैन नि त। ओ my God, कस्तो खतरा इक्जाम्पल हो। ओके, सो यो चाहिँ अब हाम्रो लामिछानेज्यूलाई बनाएको इक्जाम्पल। अब यहाँनिर चाहिँ जस 18भन्दा 18सँग इक्वल या ठुलो छ भने चाहिँ यो रिटर्न गर्छ यसले, नत्र यो रिटर्न गर्छ। यो बेसिक तिमीहरूलाई थाहा नै छ। अर्को स्विच हुन्छ, स्विच पनि तिमीहरूलाई थाहा नै छ। यो मैले यो कुराहरू एक्सप्लेन गरिनँ। अब यहाँ लुप छ है, फर लुप भनेको त्यही हो, पहिला जस्तै वाइल भनेको पनि त्यही हो, do while भनेको पनि त्यही हो। यहाँ त्यस्तो नयाँ कुरा केही पनि छैन है। अब मेन हामी फङ्सनमा आऊँ, किनभने फङ्सन हामीले बनाइराख्नुपर्ने हुन्छ र फङ्सनमा पनि त्यस्तो नयाँ कुरा केही पनि छैन है। बेसिक जाभास्क्रिप्ट जस्तै नै हो। युजली हामीले के गरिन्छ त भन्दाखेरि फङ्सन भन्ने किवर्ड युज गरिन्छ, फङ्सनको नाम के राख्ने त्यो गरिन्छ। ओके, सो मैले माइनर चेक गरिदिएँ ल है, अनि के प्यारामिटर पास गर्ने त्यो लेखिन्छ। एज मैले पास गरेँ। ओके, त्यसपछि ल अब यहाँबाट एजभित्र छिर्यो, अब यहाँ कुन चाहिँ कोड युज गर्ने त्यो लेखिन्छ है। र अब if else use गर्नु पऱ्यो भने चेक गर्नु पऱ्यो है, यसरी चेक गर्नु पऱ्यो, is greater than or equal to 18 भयो भने you're adult, otherwise you're minor, यस्तै यस्तै केही केही गर्नु पऱ्यो। र अब यहाँनिर हामीले भ्यालु रिटर्न पनि गर्नु मिल्छ है। अब पहिला त यो सबैलाई हामीले प्यारामिटर भनेर भनिन्छ, थाहा छ होला तिमीहरूलाई, आर्गुमेन्ट पनि भन्छ, फङ्सन आर्गुमेन्ट यहाँबाट हामीले पास गरिन्छ है। र यदि हामीले यसरी आर्गुमेन्टमा इक्वल टु भनेर यहीँनिर है, यहीँनिर इक्वल टु भनेर समथिङ एउटा भ्यालु मैले राखिदिएँ भने बाई डिफल्ट त्यो भ्यालु युज हुन्छ। यदि मैले कल गर्दाखेरि जस्तै माइनर चेक भनेर मैले कल गरेँ, भित्र मैले केही भ्यालु राखेँ भने त मैले राखेकै भ्यालु जान्छ, अदरवाइज यहाँ जुन राखेको थियो त्यही भ्यालु जान्छ, केही राखेन भने है। सो यसलाई डिफल्ट भ्यालु भन्छ, त्यसको बारेमा पनि यहाँनिर छ। र अब हेर है, यो त भइहाल्यो है त, यहाँ सबै इक्जाम्पल दिएको छ, नोटमा गएर हेर तिमीहरूले। र भ्यालु रिटर्न गर्नु पऱ्यो भने हामीले के गर्नु त भन्दाखेरि रिटर्न लेखिदिने, बस भइहाल्यो है, केही नयाँ कुरा छैन यसमा। र कल गर्ने तरिका पनि सेम हो, अगाडि सी, C++ जाभास्क्रिप्टमा जे गरिन्थ्यो त्यही नै हो कल गर्ने तरिका है। तर यहाँ भेरिएबल जब पास गरिन्छ, सरी प्यारामिटर, अगाडि डलर चाहिँ राख्न नबिर्सिने है। यो डलर जहाँ पनि राख्नुपर्छ कि जहाँ भेरिएबल युज भयो त्यहाँ डलर युज हुन्छ, कन्सट्यान्ट छैन भने है त। अब यहाँ एउटा हेरिदिइहालौँ, how do you define function in PHP भनेको छ है। यो राख्न मिलिहाल्छ, तिमीहरूले कसरी डिफाइन गरिन्छ तिमीहरूलाई थाहा छ, माथि मैले नोटमै लेख्दा छ। अब एउटा फङ्सन क्रिएट गर जसले दुईवटा इन्टिजर लिन्छ आर्गुमेन्टको रूपमा र प्रोडक्टलाई रिटर्न गर्छ भनेको छ। सो यो जहिले पनि लेख्नु पऱ्यो सुरुवातमा, त्यसपछि दुईवटा इन्टिजरलाई चाहिँ यसले के लिन्छ अरे है। सो पहिला त एउटा फङ्सन हामी क्रिएट गरौँ, फङ्सन मल्टिप्लाई अथवा प्रोडक्ट केही लेखौँ। ओके, त्यसपछि दुईवटा आर्गुमेन्ट लियो, दुईवटा इन्टिजर एबी, रिटर्न के गर्यो, प्रोडक्ट गर्यो है। र यसलाई अब युज गर्दाखेरि मैले यसो गरेँ, नम्बर 1 र नम्बर 2 गरेर गरेँ र यही नम्बर 1 र नम्बर 2लाई मैले पास गरेँ। सो यहाँ 5 गयो, यहाँ 10 गयो, 5 इन्टु 10 50 आयो। सो इक्वललाई मैले यसरी प्रिन्ट हान्दाखेरि यसको रिजल्ट आउँछ 50 है। यो सिम्पल प्रोग्राम थियो, यसमा केही नौलो कुरा ठुलो कुरा केही थिएन। I hope तिमीहरूले बुझ्यो होला। अब हामी एरेको कुरा गरौँ है। अब एरे पनि अब कन्सेप्ट त्यही अगाडि नै जस्तो हामीले जे जे पढेको छौँ एरेको बारेमा त्यही नै हो। बेसिकली यहाँनिर चाहिँ एरे जुन छ यो तिन किसिमको हामीले पढिन्छ है। एउटा त नर्मल एरे हो है, जसमा हामीले भ्यालु राखिन्छ, इन्डेक्सिङ 0बाट सुरु हुन्छ, 0 1 2 3 4 एन्ड सो अन हुन्छ है। जस्तै अब यसलाई डिफाइन गर्ने पनि there are two kind of method, एउटा एरे भन्ने फङ्सन नै छ, यसबाट पनि मिल्छ, अर एरेको नाम राखेर पनि मिल्छ। जस्तै म एउटा गरेर देखाइन्छु तिमीहरूलाई। सो जस्तै मैले एउटा ए भन्ने एरे बनाएँ अरे, ओके, डलर राख्नै पऱ्यो। र अब यो एरे बनाउनु पऱ्यो भने मैले एरे लेख्नु पऱ्यो र भित्रपट्टि यसमा राख्नु पर्ने भ्यालु राख्नु पऱ्यो। जस्तै मैले यहाँनिर 1 2 3 4 5 पाँचवटा राख्नु पऱ्यो भने अब यहाँनिर एउटा एरे बन्यो र 1 2 3 4 5 यो भित्रको एलिमेन्ट भयो। यो 0बाट इन्डेक्सिङ सुरु भयो, यो 0 0 भ्यालु भयो, यो 1 भ्यालु भयो, यो सेकेन्ड भ्यालु भयो, थर्ड भ्यालु भयो, यो फोर्थ भ्यालु भयो है। सो यसरी पनि डिफाइन गर्न मिल्छ। अरू हामीले जस्ट के पनि गर्न मिल्यो त भन्दाखेरि यहाँनिर तिमीहरूले हेऱ्यो भने कहाँनिर दिएको छ त भन्दाखेरि यहाँ हामीले यसरी पनि गर्न मिल्छ है, यसरी पनि गर्न मिल्छ। ओके, सो भन्नुको मतलब चाहिँ जस्ट कर्ली सरी स्क्वायर ब्राकेटभित्र डाइरेक्टली भ्यालु राखेर पनि हामीले गर्न मिल्छ है, नमिल्ने चाहिँ होइन। ओके, ल सो यो भयो है त। सो यत्तिकै नै तिमीहरूले क्रिएट गर्यो भने यसले क्रिएट गर्छ इन्डेक्सवाला एरे, यानि कि यसरी इन्डेक्सिङ हुन्छ। तिमीहरूले अब जिरोवाला भ्यालु प्रिन्ट गर्यो भने यहाँनिर यसरी जिरोथवाला भ्यालु आउँछ, 1 आउने भयो है। अब थर्डवाला भ्यालु गऱ्यो भने यानि कि 3 यसरी प्रिन्ट गर्यो डलर ए गरेर, अनि यसको भ्यालु 3 इन्डेक्सिङको भ्यालु आउँछ, 4 आउँछ है। सो यो इन्डेक्स्ड भयो। अब हामीले एसोसिएटिभ पनि गराउनु मिल्छ, यानि कि हामीले 0 1 2 3 4 यसरी इन्डेक्सिङ नदिएर, होइन म इन्डेक्सिङ दिन्न, म बरु के दिन्छु, नामै दिन्छु यिनीहरूलाई भनेर पनि मैले गराउनु मिल्छ है। जस्तै मैले के गरेँ त भन्दाखेरि एउटा पर्सन भन्ने एरे बनाएँ, ओके एरे। अब यहाँभित्र चाहिँ मैले के गरेँ भने नाम, एज होइन, सिटीहरू राख्नु पऱ्यो अरे, तर मैले 0 1 2 गरेर त्यसलाई इन्डेक्स गर्न छैन, मलाई नामलाई नेमै लेख्न पर्छ भने what I can do is पहिला त मैले लेख्न पऱ्यो कि र त्यो भित्र भ्यालु यसरी इक्वल टु र यो के भन्छ ग्रेटर देन भन्छ होइन यसलाई, यो दुईवटा राख्ने र भित्रपट्टि अब के राख्नु पर्ने त्यो राखिदिने। सो नेममा मैले एएसएचआइएस आशिष राखेँ है, कमा। अब सेकेन्ड कुन राख्ने त है, यत्तिकै राखेको भए 0मा हुन्थ्यो यो भ्यालु, त्यसपछिको 1मा हुन्थ्यो, त्यसपछिको 2मा हुन्थ्यो। तर अब के भयो त नेमभित्र चाहिँ आशिष भन्ने भ्यालु भयो है। अब मैले एज राख्नु पऱ्यो भने एज लेख्ने अनि मैले राख्ने आफ्नो एज है। म एकदम स्विट 16 हो, त्यही भएर मैले 16 लेखेँ। अब यो इन्टिजरको लागि चाहिँ हामीले कोटेसन युज गर्दा पर्दैन र मैले सिटी लेखेँ है। अब यसमा चाहिँ हामीले कोटेसन युज गर्नै पर्छ र सिटीभित्र चाहिँ म चाहिँ कहाँबाट हो भने म बिहारबाट हो है, ल बिहार लेख्थेँ मैले। ल सो यस्तो गऱ्यो भने एउटा एरे बन्यो है। अब कमा चाहिँ राख्ने बिचमा र अब हेर है, जस्तै मैले पर्सन मैले चाहिँ अब नेम चाहिँ मलाई प्रिन्ट हान्नु पऱ्यो भने यसरी नेम लेख्नु पऱ्यो है। सो यसले मलाई अब के आउटपुट दिन्छ त भन्दाखेरि आशिष आउटपुट दिन्छ है। सो यहाँ पनि लेखेको छ, तिमीहरूले हेर्न सक्छौ तिमीहरूले है। अब हामीले मल्टी डाइमेन्सनल एरे पनि बनाउनु मिल्छ, यानि कि म्याट्रिक्स जस्तो एरे पनि बनाउनु मिल्छ। यो त सिङ्गल डाइमेन्सन थियो है, एउटै लाइनमा भ्यालुहरू थियो, तर अब एउटा लाइन होइन कि यो रो र कोलुममा टक्क लगाएर दुईवटा इन्डेक्स युज गरेर हामीले भ्यालु राख्छु भन्यो भने पनि पाइयो है। ल सो यसलाई कसरी गर्नु त भन्दाखेरि जस्तै बेसिकली सेम नै हो, एरे भनेर यो गराउनु पऱ्यो, तर गराउँदाखेरि दुई तिन लाइन लेख्नु पऱ्यो। यो भित्र पनि एरे गर्नु पऱ्यो एउटा है, यो भित्र पनि एरे गर्नु पऱ्यो, यो भित्र पनि एरे गर्नु पऱ्यो, भित्र भ्यालु लेख्नु पऱ्यो, यो भित्र पनि एरे गर्नु पऱ्यो, भित्र भ्यालु लेख्नु पऱ्यो है। अब यहाँ मैले let suppose तिनवटा भ्यालु लेखेँ भने, यहाँ पनि तिनवटा भ्यालु लेखेँ भने र यहाँ पनि तिनवटा भ्यालु लेखेँ भने पहिला त यो 0 वाला इन्डेक्समा, यो 1 वाला इन्डेक्समा, यो 2 वाला इन्डेक्समा पर्छ। 0 भित्रको पनि यो 1मा पर्छ, यो सरी 0मा पर्छ, यो 1मा पर्छ, यो 2मा पर्छ। 1 भित्रको पनि यो 0मा पर्छ, 1मा पर्छ, 2मा पर्छ, 2 भित्रको पनि यो 0 1 2मा पर्छ है। तिमीहरूले अब प्रिन्ट गर्दाखेरि 0 र 2 वाला प्रिन्ट गऱ्यो भने 0 को 2 यानि कि यो वाला भ्यालु प्रिन्ट हुन्छ। एकचोटि इक्जाम्पल हेरौँ है त। अब यसको इन्डेक्स भयो 0 1 2, यहाँनिर इन्डेक्स युज गरेको छैन, यहाँनिर युज गरेको छ, के भन्छ यसलाई एसोसिएटिभ है। सो के युज गरेको छ बेसिकली। सो अब 0 को तिमीहरूलाई चाहियो अरे नेम, अनि अब यसले अब के दिने भयो त भन्दाखेरि पहिला त्यसको नाम लेखौँ, स्टुडेन्ट छ होइन, यहाँ नाम लेख्यो। अब यसले तिमीहरूको आउटपुट के दिन्छ त भन्दाखेरि 0 को राम दिन्छ है। सो यसरी तिमीहरूले गर्नु मिल्छ। यसलाई एकैछिन हेरेर तिमीहरूले बुझ्छौ है त के गरे अब भनेर। सो एउटा पास्ट क्वेसन हेरौँ हामी, के भनेको छ, how do you define array भनेको छ। अब सकिन्छ यो गर्न है, केही गाह्रो कुरा छैन। Write a PHP function to create an array of type integer. Okay, integer टाइपको एरे बनाउनु पऱ्यो र यसको एलिमेन्ट चाहिँ हामीले प्रिन्ट गर्नु पऱ्यो। अब यहाँनिर एउटा नयाँ कन्सेप्ट तिमीहरूले पढ्छौ है, फर इच भन्ने यो एउटा लुप हो पिएचपीमा है। यो लुप हामीले युज गरिन्छ, यो उमा पनि थियो, अगाडि पनि थियो है, उमा हाम्रो के भन्छ जाभास्क्रिप्टमा पनि यस्तै थियो। सो फर इच हामीले युजली एरेको लागि युज गरिन्छ। यसले के गर्छ भने एरेको एउटा एउटा एलिमेन्ट फुत्त फुत्त फालिदिन्छ है। जस्तै फर इच गरेँ र एरेको नाम लेखेँ मैले है, एरेको नेम लेखेँ मैले, एज लेखेँ। ओके, एज भनेको सिन्ट्याक्सको पार्ट हो। र अब जे लेखे पनि भयो, एउटा कुनै भेरिएबलको नाम लेख्थेँ मैले है। सो मैले नम्बर लेखेर र अब यस्तो गरेँ भने नम्बरमा गएर एउटा एउटा भ्यालु एरेको गएर बस्दिन्छ है। जस्तै मैले एउटा एरे बनाएँ अरे, let suppose यहीँनिर छ, यहीँको मैले गरिदिएँ है त। एउटा मैले एरे बनाएँ नम्बर्स भन्ने। ओके, एरेभित्र यो भ्यालुहरू छ, ठिक छ, 10 20 30 40, 50, एउटा एरे भयो, भ्यालुहरू छ। अब मैले के गरेँ भने फर इच एरेको नाम के छ, नम्बर्स छ। सो नम्बर्स लेखिदिएँ मैले एज, अनि मैले यसलाई निकाल्दाखेरि के नाममा निकाल्ने त, जे लेखे पनि भयो, मैले नम लेखिदिएँ। ल, यस्तो गरेर मैले अब के गरेँ त भन्दाखेरि नमलाई मैले प्रिन्ट गरेँ भने र यो लुपलाई यसरी बन्द गरेँ भने अब के हुन्छ भने एउटा एउटा भ्यालु आउँछ लुपमा र यो लुप तबसम्म चल्छ जबसम्म भ्यालु एन्ड हुँदैन। सो बेसिकली यसले के गरिदिन्छ त भन्दाखेरि 10, 20, 30, 40, 50 चाहिँ प्रिन्ट हानिदिन्छ र एभ्री टाइम प्रिन्ट हान्दाखेरि यसले जुन बिचमा स्पेसहरू हुन्छ अथवा नयाँ लाइनमा मैले यसरी 10, 20, 30 देखाउनु पऱ्यो भने यसले आफै बुझ्दैन। त्यसको लागि मैले एउटा बिआर भन्ने पनि युज गर्नुपर्छ है। ल, सो इको नम्बर अनि त्यसपछि नम्बर हाम्रो भइहाल्यो, अनि कन्क्याटिनेसन गरिदिने है, जसले गर्दा बेसिकली नम्बर पछि त्यो बिआर चाहिँ क्रिएट हुने भयो र यहाँनिर एउटा यसरी बिआर लेखिदिने। ओके, यो भनेको बेसिकली न्यू लाइन हो र यसलाई बन्द गरिदिने है। र यसमा बिआरै युज गर्नुपर्छ, युपी युज गर्न मिल्दैन है। ओके, सो यहाँ अब क्वेसनले त्यही नै भनेको थियो, एउटा डिस्प्ले गर्नको लागि चाहिँ एउटा बनाइ भनेको थियो। सो अब डिस्प्ले गर्नलाई त्यही हो, नम्बर राख्यौँ है, नम्बर्स भन्ने एरे बनायौँ र यसरी लुप बनायौँ, यसले डिस्प्ले गरिदिन्छ। जब जब हामीले यसलाई कल गर्छौँ यो फङ्सनलाई तब तब त्यो डिस्प्ले हुन्छ है। सो यो बेसिक भयो है त हाम्रो। सो अर्को एउटा के छ त भन्दाखेरि मल्टिडाइमेन्सनल एरे बनाए प्रोडक्ट नामको, जसमा पी कोड छ, पी नेम छ, प्राइस छ है। अनि एरेलाई इनिसियलाइज गर, त्यसमा भ्यालु हाल्दै एटलिस्ट तिनवटा भ्यालु हाल हरेकको लागि। ओके, भनेपछि पहिला के बनाउनु पर्यो, पी कोडवाला बनाउनु पर्यो, त्यसपछि पी नेमवाला बनाउनु पर्यो र प्राइसवाला बनाउनु पर्यो। हरेकको लागि तिनवटा दिन पर्यो भनेपछि इन्डेक्स 0 वाला एउटा, इन्डेक्स 1 वाला एउटा, इन्डेक्स 2 वाला एउटा, हरेकको लागि भ्यालु छ सबैको है। यो कुरा भयो। यसरी एउटा बनाउनु पर्यो एरे। अर्को के भनेको छ, एउटा एचटिएमएलको स्क्रिप्ट पनि बनाए रे, जसले यो कुराहरूलाई डिस्प्ले गरिदिन्छ अरे एचटिएमएलको टेबलमा। सो यसलाई कसरी गर्नु त यो हेरौँ है। सो बेसिकली पिएचपीमा भएको डेटा, पिएचपीसँग भएको डेटालाई एचटिएमएलमा डिस्प्ले कसरी गराउने, स्क्रिनमा डिस्प्ले कसरी गराउने त्यो हामी सिक्दैछौँ है। यसलाई एकचोटि राम्रोसँग हेऱ्यो पछाडि पनि काम लाग्छ। सो पहिला त बेसिक हामीले एउटा एरे बनाउनु पर्यो। एरे बनाउन आउँछ है तिमीहरूलाई। के भनेको छ यहाँ, पी कोड, पी नेम र प्राइसको भने हो। सो एसोसिएटिभ एरे बनाउनु पर्यो र यो इन्डेक्स 0 1 2 भयो। ओके, सो सबैलाई अब यहाँ मैले भ्यालु दिएँ है, जे दिए पनि भयो भ्यालु, के मतलब भएन यहाँनिर। ओके, यो भयो। अब एचटिएमएलको टेबल पहिला बनाउनु पर्यो। टेबल त डिस्प्ले गर्नु बनाउने हो नि त। टेबल बनाउनु जहिले पनि कहाँ बनाउने, इकोमा बनाउने। कहाँ बनाउने, इको है। सो इको भनेर गर्ने, यसले बल्ल डिस्प्ले गरिदिन्छ। टेबल कसरी बनाउने हो सबै अब जुन स्क्रिप्ट छ एचटिएमएलको जसरी नै लेख्ने हो है, सेम एचटिएमएलकै लेख्ने हो। सो एउटा टेबल क्रिएट गर्नु पर्यो। टेबलमा एउटा बोर्डर राखिदिउँ, बोर्डर 1 2 जतिको राखे पनि भयो है, युजली एककै राखिन्छ। सो एकको भयो। यसरी यहाँ डबल कोटी युज गर्ने पनि हुन्छ है। ओके, र टिआर भइहाल्यो। ओके, रो भयो, यहाँभित्र राख्नु पर्यो डेटा। सुरुमा त हामीले हेडिङ राख्नु पर्ला है। सो टिएच युज गर्नु पर्यो त्यस्तो लागि है। त्यसपछि प्रोडक्टको कोड, पी कोड बन्द, पी नेम हैन बन्द, यहीँ छ है। त्यसपछि प्राइस अनि रो पनि बन्द भयो। अहिलेको लागि के भयो त, हेडिङ मात्र क्रिएट भयो, एउटा टेबल क्रिएट भयो, यहाँनिर तिनवटा हेडिङ छ। ओके, भयो यति। अब हामीलाई अर्को कुरा के चाहियो त, यहाँनिर एक्चुअल भ्यालु राख्नु पर्यो। यो भ्यालुहरू, यो भ्यालु यत्तिकै लगाएर फुत्त फुत्त आफै राख्ने होइन, एरेबाट हामीले तान्दै डिस्प्ले गर्दै गर्नु पर्यो। त्यसको लागि फेरि हामीले फर इच युज गर्नु पर्यो। ओके, सो अब हामीले फर इच युज गरौँ। प्रोडक्ट भन्ने टेबल हो। ओके, प्रोडक्ट भन्ने टेबलबाट लिम भ्यालुहरू, भ्यालु जब लिन्छौँ त्यो भ्यालु आउँछ आइटमको रूपमा है, आइटमको रूपमा। ओके, ल, सो अब यो कुराहरू भयो है। र यहाँनिर अब कस्तो हुन्छ भने एउटा कुरा चाहिँ के बुझ्नुपर्छ त तिमीहरूले भन्दाखेरि, सो यहाँ यो जुन इन्डेक्स छ, यो इन्डेक्सलाई एकचोटि राम्रोसँग हेर र एभ्री टाइम जब यो लुप चाहिँ रन हुन्छ नि, लुप रन हुँदाखेरि पहिला 0 इन्डेक्सको सबै भ्यालु आउँछ, त्यसपछि 1 इन्डेक्सको सबै भ्यालु आउँछ, 2 इन्डेक्सको सबै भ्यालु आउँछ है। र 0 1 2 मा पनि त हाम्रो पी कोडभित्र एउटा छ, पी नेमभित्र एउटा छ र प्राइसभित्र एउटा छ। यसरी हामीले चाहिने तिनीहरूको नाम दिएको छ, राइट। सो इच एन्ड एभ्री टाइम तिनवटा भ्यालु आइरहेको हुन्छ र यो तिनवटा भ्यालुको पनि त नाम छ नि त, यो की छ नि त, राइट। यसलाई हामीले युज गर्न मिल्छ कि यहाँनिर है। जब हामीले यो आइटममा आएको भ्यालु जसको नाम चाहिँ नि पी कोड छ त्यसलाई डिस्प्ले गर भनेर यसरी लेख्यौँ रे है। आइटममा आएको भ्यालु यदि त्यसको चाहिँ नि इन्डेक्स है, यो डबल कोटमा राख्दा पनि हुन्छ, सिङ्गलमा राख्दा पनि हुन्छ। यदि त्यसको जुन हाम्रो ऊ छ पी कोड छ भने त्यसलाई चाहिँ नि यहाँनिर राख भनेर यसरी राख्न मिल्छ कि है। सो आइटममा आएको भ्यालु यदि पी कोड छ भने त्यसलाई सुरुमा राखौँ, किनभने हामीले पी कोड राखेको छ नि त यहाँ टेबल बनाउँदाखेरि सुरुमा प्रोडक्ट कोड होइन। त्यसपछि सेकेन्डको डेटामा हामी के राखौँ त भन्दाखेरि प्रोडक्टको नेम राखौँ, पी नेमवाला राखौँ, थर्डमा चाहिँ नि हामी गरौँ है। सो एकचोटिमा तिनवटा भ्यालु आयो, तिनवटा भ्यालु स्टोर भयो। सेकेन्ड टाइम फेरि रन हुन्छ, फेरि त्यही तिनवटा भ्यालु आउँछ, पी कोड सुरुमा बस्छ, पी नेम सेकेन्डमा, प्राइस थर्डमा। त्यसपछि फेरि रन हुन्छ, सेकेन्ड इन्डेक्समा जान्छ, यसरी तिनवटा भ्यालु बस्छ र यो नसकेसम्म त्यही हुन्छ है। सो यसरी एउटा गराउनु पऱ्यो, सिन्ट्याक्स तिमीहरूले याद राख्नु पऱ्यो है। ल ओके, सो यो कुरा भयो। र यहाँनिर टेबल खोल्न खोल्यौँ, कतै बन्द गरेको देखाएको छ तिमीहरूले? छैन। सो लास्टमा छुट्टै यसरी बन्द गर्नुपर्छ टेबल है, यो याद राख्ने, यो लेख्नुपर्छ है, यो याद राख्ने तिमीहरूले। ल सो यहाँनिर अब यो दिएको छ, तिमीहरूले हेर्न सक्छौ यदि नबुझेको भए। ओके, सो यो एरेको बारेमा र फङ्सनको बारेमा हामीले पढ्यौँ। अब क्लास एन्ड अब्जेक्टको बारेमा पढ्यौँ, यानि कि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्टहरू पढौँ है। क्लास र अब्जेक्ट भनेको I guess तिमीहरूलाई थाहा छ होला है अहिलेसम्म। क्लास भनेको बेसिकली के हो भने क्लास भनेको चाहिँ ब्लु प्रिन्ट जस्तो हो कि, जस्तै इक्जाममा फर्म भर्नुको लागि सबलाई एउटै फर्म दिन्छ नि, राइट। फर्म त एउटै हो नि त, ब्लु प्रिन्ट त दिने त्यही एउटै नै हो होइन। त्यो एउटा कुरा प्रिन्ट हानेर 100जनालाई दिने हो, तर फर्म 100जनाले भरिसकेपछि अब त्यो भरिसकेको फर्म त फेरि फरक भयो नि त होइन। सो एउटै थियो पहिला फर्म, भरिसकेपछि त्यो सबैको आफ्नो आफ्नो फरक भयो। सो जुन फर्म एउटै थियो सबैको सुरुमा, त्यो क्लास हो है। त्यसलाई मैले लिएर मैले आफ्नो हिसाबले भरेर नयाँ बनाएँ भने त्यो मेरो अब्जेक्ट हो। सो बेसिकली क्लास भनेको ब्लु प्रिन्ट हो है। त्यो ब्लु प्रिन्टबाट हामीले बनाइन्छ अब्जेक्ट। ओके, अब्जेक्ट भनेको क्लासको इन्स्ट्यान्सहरू हो है, र रिलेटेड डेटा र फङ्सनालिटीलाई तिनीहरूले बन्डल गर्ने। भन्नु मतलब चाहिँ मेरो लागि छुट्टै फर्म टियुले बनाउँछ त आशिष पन्तको लागि भनेर बनाउन्न, अभियसली सबैको लागि एउटै दिन्छ उसले होइन। त्यसले के गरे हो त भन्दाखेरि कुराहरूलाई बन्डल गरे हो नि त, किनभने सबैलाई चाहिने भने इन्फर्मेसन हो भनेर। त्यस्तै हो यो पनि है। ल क्लास क्रिएट गर्नको लागि क्लास भन्ने एउटा किवर्ड हुन्छ, त्यो युज गरिन्छ। अब्जेक्टको लागि चाहिँ नि हामीले न्यू भन्ने किवर्ड, एकचोटि यसलाई कोड लाइनै हेरौँ है। ल यो कता इक्जाममा सोधेको थियो, यसलाई एकचोटि राम्रोसँग हेर है त, सिम्पल छ। पहिला त पिएचपीलाई खोल्नु पऱ्यो। ओके, अब यहाँनिर धेरै टिपमा हामी गइन्न है, किनभने क्लास र अब्जेक्ट भने एकदमै डेप्थमा जति डेप्थमा गइन्छ त्यति धेरै कुराहरू छ कि भित्र, किनभने अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्ने एउटा सब्जेक्टै थियो हाम्रो सेकेन्ड सेमेस्टरमा है। भनेपछि यो एकदम ठुलो कन्सेप्ट हो, तर हामीले अलिअलि बुझ्दा हुन्छ है, अलिअलि सिन्ट्याक्सहरू याद गर्दा हुन्छ। यदि केही सोधिहाल्यो इनकेस भने पनि केही लेख्न सकियोस् न हामी। सो क्लास अब बनाउनको लागि जस्ट एउटा क्लास भन्ने किवर्ड युज गर्नुपर्छ र क्लासको नाम के राख्ने त्यो गर्नुपर्छ है। सो जे राखे पनि भयो। ओके, हामीले ल सो let's suppose मैले एउटा क्लास बनाएँ अरे बाइक भन्ने है। ओके, सो मैले बाइक लेखेँ अरे, भित्रपट्टि राख्नु पऱ्यो प्रोपर्टी। फर्मभित्र हाम्रो नामको बारेमा लेखेको हुन्छ, सब्जेक्टको बारेमा लेखेको हुन्छ, सब्जेक्ट कोड, त्यो सबै प्रोपर्टी हो जुन हामीले भरिन्छ। त्यसरी बाइकको लागि पनि अब हामीले प्रोपर्टी राख्नु पऱ्यो, के के कुरा चाहिँ ब्लु प्रिन्टमा चाहिने हो त है। र त्यो सबै कुरा राख्दाखेरि हामीले भेरिएबलको रूपमा त राखिन्छ, तर हामीले युज गरिन्छ पब्लिक। के युज गरिन्छ? पब्लिक है। कता कता तिमीहरूलाई याद आयो होला, हाम्रो जुन क्लासभित्रको प्रोपर्टी छ, एट्रिब्युट छ, त्यो पब्लिक प्राइभेट जे पनि हुनसक्छ। पब्लिक छ भने जुनसुकैबाट पनि त्यसलाई एक्सेस गर्नु मिल्छ, प्राइभेट छ भने त्यहीँभित्र मात्र एक्सेस हुने हो। युजल्ली हामीले पब्लिक बनाइन्छ। सो यहाँ पब्लिक है, यसलाई धेरै कुरा केही दिमागमा नराख, पब्लिक लेख्दै हुन्छ भनेर बुझ है। सो मैले पब्लिक लेखेँ, बाइकको मोडल लेखेँ। ओके, यहाँ डलर राख्नु पऱ्यो। ओके, त्यसपछि पब्लिक लेखेँ, बाइकको चाहिँ नि ब्रान्ड लेखेँ। ओके, अथवा केही लेखेँ। ओके, ठिक छ यो कुरा है। अब यो त भयो है। यसले के गर्छ त भन्दाखेरि लिने काम गर्छ, यहाँभित्र हामीले डेटा भरिन्छ। अब यसलाई डिस्प्ले पनि त गर्नु पर्ला है। सो डिस्प्ले गर्नको लागि हामीले जस्तो एउटा फङ्सन युज गर्दा हुन्छ है। सो एउटा पब्लिकवाला फङ्सन नै बनाऊँ, यसलाई बाहिरबाट पनि कल गर्नु मिलोस् न है। पब्लिक फङ्सन, फङ्सन बनाउने ओर्ने काम सेम नै हो अगाडिको जस्तै है। डिस्प्ले एउटै लाइनमा लेखेँ है, सबै यहाँ हटेनहरू लेखेन मैले, डिस्प्ले भइहाल्यो।
है। र यहाँभित्र चाहिँ नि अब डिस्प्ले के गर्ने हो, यही जुन क्लास युज गरेको छौँ त्यहीको मोडल र ब्रान्डलाई डिस्प्ले गर्ने हो। सो यहीँको हो नि त त्यो डेटा युज गर्ने, यही भित्रको हो नि त। त्यही भएर हामीले एउटा दिस भन्ने किवर्ड युज गर्नुपर्छ कि यसमा के युज गर्नुपर्छ, this. This भन्दा बित्तिकै जहाँभित्र हामीले फङ्सन बनाएको छौँ त्यही क्लासलाई त्यसले पोइन्ट गरिदिन्छ। यहाँ बाइक भनेर छुट्टै लेख्नु पऱ्यो, परेन है, त्यो लेख्ने पनि होइन। सो बेसिकली इको गरिदिउँ, पहिला त मोडल भनेर यसरी हेडिङ राखौँ, ओके। त्यसपछि हामीले गरौँ त्यसमा दिस, अनि यस्तो यो एउटा सिन्ट्याक्स चाहिँ याद राख्ने, क्लासको यही क्लासको के चाहिएको त भन्दाखेरि मलाई मोडल चाहिएको हो, राइट। सो मोडल डलर अगाडि नै युज गर्ने। सो यसले बेसिकली के दिन्छ त भन्दाखेरि मोडल दिन्छ र एउटा स्पेस पनि छोड्नु पऱ्यो भने बिआर लेखिदिँदा हुन्छ है यसरी। ल ओके, ल अब इको अर्को के छ, ब्रान्ड छ। सो पहिला मैले ब्रान्ड भनेर यसरी लेखेँ, त्यसपछि डट गरेँ, कन्क्याटिनेसन यो डट भनेको टक्क लाएर जोडिदिन्छ यसले आफै है। त्यसपछि मैले दिस गरेँ र अब मैले के राख्छु त माथितिर जे छ त्यही लेख्नु पऱ्यो है, ब्रान्ड लेख्नु पऱ्यो र डट र एउटा स्पेस पनि छोडिदिउँ बिआर। सो यसरी अब हाम्रो के भयो त यसले डिस्प्ले पनि गर्ने भयो है। र अब यो क्लासलाई हामी बन्द गर्न सक्छौँ, ओके। ल अब यसको अब्जेक्ट कसरी क्रिएट गर्ने त, अब्जेक्ट कसरी क्रिएट गर्ने भने पहिला त हामीले त्यो अब्जेक्ट जुन बनाएको छ त्यसलाई कुनै भेरिएबलभित्र राख्नु पऱ्यो। त्यही भएर कुन भेरिएबलभित्र राख्ने त्यो लेख्नु पऱ्यो। जस्तै एउटा बाइक वान भन्ने भेरिएबल बनाएँ, सो यसको अब्जेक्ट मैले बनाउनु पऱ्यो, राइट। यो बाइक भन्नेको अथवा यहाँ कारकै इक्जाम्पलै हेरौँ न, जस्तै कार वान भनेर न्यू कार गर्नु पऱ्यो। सो न्यू भन्ने किवर्डले हामीले गरिन्छ न्यू अनि क्लासको नेम गऱ्यो भने यो क्लासको नयाँ अब्जेक्ट बन्छ। सो नयाँ अब्जेक्ट बन्यो कार वान है। अब कार वानभित्र यो भ्यालुहरू प्लट गर्नुको लागि हामीले जस्ट असाइनवाला जुन किवर्ड छ त्यो युज गर्न मिल्छ कि किवर्ड भन्दा पनि सिन्ट्याक्स। सो कार वानभित्र, ओके, कार वान भनेर मैले बनाएको छु, यो भित्रको कलर भन्ने जुन छ है, यहाँ कलर छ नि त, कहाँ गयो यहाँ कलरभित्र के राख्ने त भन्दाखेरि इक्वल टु रेड राखिदिने, ओके। कार वानको यानि कि यसको अर्को के छ भन्दाखेरि मोडल छ, मोडलभित्र चाहिँ नि के राखिदिने त भन्दाखेरि यो कुरा राखिदिने। यसरी हामीले लेख्यो भने यसले असाइन गर्यो कुराहरूलाई है। ल र अब मैले असाइन गरिसकेपछि अब एउटा अब्जेक्ट बनिसक्यो यहाँनिर है। अब्जेक्टको जुन नाम छ त्यो कस्तो छ त भन्दाखेरि कार वान छ, ओके। र त्यो अब्जेक्टभित्र हाम्रो दुईवटा प्रोपर्टी छ है, एउटा प्रोपर्टी छ मोडल, एउटा प्रोपर्टी छ हाम्रो कलर। त्यो मोडलभित्र गएर हाम्रो बसिसक्यो हाम्रो टोयोटा, यहाँ जे लेखेको छ त्यो, र यहाँभित्र गएर बसिसक्यो रेड, ओके। यो बसिसक्यो, भइसक्यो। अब यसलाई डिस्प्ले गर्नु पऱ्यो भने के गर्नु त, जस्ट यो फङ्सनलाई कल गरिदिने हामी है। सो कल कसरी गर्नु त भन्दाखेरि यही जुन कार वान छ यो भित्रकोलाई डिस्प्ले गर्ने हो नि त। सो कार वानभित्रको फङ्सनलाई हामीले रन गरिदियो भइहाल्यो। सो यसलाई कल गरिदिउँ भइहाल्छ, डिस्प्ले डिटेल भन्नेलाई कल गरौँ, भित्र के राख्नु परेन प्यारामिटर, सो यसलाई कल गरेपछि यसले देखाइदिन्छ। सो अब नयाँ अब्जेक्ट बनाउनु पऱ्यो भने सेम प्रोसिडर गर्ने, अर्को नयाँ बनाउनु पऱ्यो भने सेम प्रोसिडर गर्ने। यसरी बन्यो यहाँनिर क्लास, यसरी बन्यो यहाँनिर अब्जेक्ट है। ल यति सम्झिनु पऱ्यो। अब यसमा पनि केही बुझेन छैनौँ भने चाहिँ यो तिमीहरूले हेर्न सक्छौ है त। ल पिएचपी फर्ममा हामीले के पढ्ने हो त भन्दाखेरि एचटिएमएलमा जुन फर्म पढाएको थियौँ त्यही हो, तर एचटिएमएलमा let's suppose एउटा फर्म मैले क्रिएट गरेँ, त्यसबाट युजरले इनपुट दियो, सबमिटमा त्यसले क्लिक गर्यो, त्यो कुरा आउँछ अब सर्भरमा ब्याकएन्डमा। त्यसलाई प्रोसेस गर्ने काम कसले गर्छ त, पिएचपीले गर्छ है। सो अब हेरे यसको बेसिकली यो भनेको अब युजरको इनपुटलाई कलेक्ट गर्ने र प्रोसेस गर्ने काम हो कि बेसिकली पिएचपी फर्म भनेको एचटिएमएल र पिएचपीको कम्बिनेसनबाट हुने हो कुरा। एचटिएमएलले बेसिकली एउटा फ्रन्ट एन्ड क्रिएट गरिदिन्छ सिएसएससँग मिलेर, जाभास्क्रिप्टसँग मिलेर है, र त्यो ब्याकएन्डमा आउँछ र प्रोसेस हुन्छ। र त्यहाँपछि अब के गर्नुपर्ने हो त, त्योलाई फेरि केही एरर भयो है भनेर फेरि फ्रन्ट एन्डतिरै ब्राउजरतिरै एररको म्यासेज पठाउनु पर्ने हो कि होइन, अथवा सक्सेसफुल भनेर म्यासेज पठाएर त्यसलाई डेटाबेसमा स्टोर गर्नुपर्ने हो कि के गर्नुपर्ने हो त है। यो सबै डेटा आयो कहाँबाट त भन्दाखेरि एचटिएमएलबाट, एचटिएमएलको फर्मबाट अथवा बेसिकली क्लाइन्टबाट है, आयो कहाँनिर सर्भरमा अथवा पिएचपीको फर्ममा आयो। ओके, यहाँबाट चाहिँ नि कि त एररको म्यासेज हामीले पठाउन मिल्यो, कि त अरू केही सक्सेसफुल भनेर केही पठाउन मिल्यो है। र यसलाई अब स्टोर पनि गर्न मिल्यो है। स्टोर केमा गर्नु पऱ्यो? डेटाबेसमा। सो सबै काम अब के गरिन्छ त भन्दाखेरि पहिला त फर्म हामीले बुझ्नु पऱ्यो, कसरी प्रोसेस गर्ने, कसरी डेटा रिट्राइभ गर्ने सर्भरमा भनेर है। एचटिएमएलबाट कसरी फर्म बनाउने त्यो त हामीले एचटिएमएल सिएसएसमै पढिसक्यौँ। अब यहाँनिर कसरी त्यसलाई रिट्राइभ गर्ने त त्यो कुरा हामी हेरौँ है। स्टेपहरू यहाँ दिएको छ। पहिला त एउटा एचटिएमएलको फर्म क्रिएट गर्नु पऱ्यो है। सो यो सबैलाई थाहा नै छ है त। अब एचटिएमएलको फर्म क्रिएट गर्दाखेरि त्यहाँभित्र चाहिँ नि हामीले के गरिन्छ त भन्दाखेरि अब फर्मको एट्रिब्युटमा युजली दुईवटा कुरा राख्नुपर्ने हुन्छ, एक्सन र मेथड। ओके, एक्सन भनेको यो सबै एचटिएमएलबाट आएको डेटा कहाँ जाने त है, कुन फाइलमा जाने त, कुन कोडको सेगमेन्टमा जाने त, त्यो हामीले लेखिन्छ एक्सनमा है। सो यो अब अभियसली पिएचपीमा जानु पर्यो। सो पिएचपीको कुन चाहिँ फाइलमा त, अब पिएचपीको मैले जुन फाइल बनाएको छु त्यसको यहाँनिर नाम लेख्नु पर्यो एक्सनमा। अर्को हुन्छ मेथड। मेथड भनेको कसरी पठाउनु त त्यसलाई है, how the data will be sent to the server, कसरी पठाउनु त त्यो कुरा हामीले लेखिन्छ। मेथड जहिले पनि दुई किसिमको हुन्छ, गेट र पोस्ट है। गेटले चाहिँ युजली युआरएलको थ्रुबाट पठाउँछ, पोस्टले चाहिँ नि हिडन वेमा पठाउँछ। यो धेरै त्यति बुझ्न त परेन, जस्ट एउटा कुरा के बुझ्छ भने गेट भनेको बेसिकली कस्तो हो त भन्दाखेरि पब्लिक जस्तो भिजिबल हुन्छ सबैको लागि, युजुअल इन्फर्मेसनहरू जसको जुन चाहिँ के छ त भन्दाखेरि सेक्योर त्यति गर्नु पर्दैन, त्यस्तो इन्फर्मेसन युआरएलको थ्रुबाट पठाउने काम गेटले गर्छ भने यदि मैले पोस्ट लेखेँ भने त्यो डेटा हिडन रूपमा जान्छ है, सेक्योर हुन्छ बढी र सेन्सिटिभ डेटा एकदमै ठुल्ठुलो फर्म छ, लगइन जस्तो कुराहरू होइन, त्यो सेन्सिटिभ डेटा हो नि त, त्यसलाई पठाउन चाहिँ हाम्रो पोस्ट युज गरिन्छ है। सो दुईवटा मेथड हुन्छ है। ल, र यसलाई अब ह्यान्डल गर्नु पऱ्यो। यो गेट र पोस्ट अथवा कुनै एउटा मेथडबाट आउँछ पिएचपीमा, राइट, पिएचपीको फाइलमा आउँछ, पिएचपीको फाइलले त्यसलाई अब रिट्राइभ गर्नु पऱ्यो नि त है। सो त्यो रिट्राइभ गर्ने प्रोसेस गर्ने काम चाहिँ त्यो ह्यान्डलिङ the form submission भन्छ त्यो कामलाई। त्यो काम कसले गर्छ त भन्दाखेरि पिएचपीले गर्छ। यसैको बारेमा मेन हामीले पढ्नुपर्ने हो है। यसलाई कसरी ह्यान्डल गर्नु त भन्दाखेरि यदि त्यो कुन चाहिँ मेथडबाट आएको छ पहिला त्यो लेख्नु पऱ्यो। सो यदि गेटबाट आएको छ भने $/गेट भन्ने हुन्छ एउटा है, अनि यो उबाट पोस्टबाट आएको छ भने $/पोस्ट भन्ने हुन्छ। र यहाँभित्र चाहिँ अब अरू सिन्ट्याक्सहरू हुन्छ, त्यसलाई एकछिनमा हामी हेरौँ है त। ल एउटा इक्जाम्पल हेरौँ अनि यहाँबाट बुझिन्छ हामीले। सो एउटा एचटिएमएलको फर्म छ, यसले केही कुरा पठाएको छ, पिएचपी आयो यहाँनिर, पिएचपीले त्यसलाई के गर्छ त अब भन्दाखेरि प्रोसेस गर्छ है। सो यसलाई हेरौँ यो कसरी के भइरहेको यहाँ। सो पहिला त अब यो एचटिएमएल त बुझ्नुभयो होला तपाईँले है, रजिस्ट्रेसन फर्म भनेर हेडिङ लेखेको छ र यो त अब ऊ भइहाल्यो, कमेन्ट भइहाल्यो। यहाँनिर मेथड राखेको छ पोस्ट, एक्सन राखेको छ process.php। भनेपछि यहाँबाट गएको नाम है, ओके नाम भयो है, अनि यहाँबाट गएको इमेल, यहाँबाट गएको जेन्डर है, यो सबै कहाँ जान्छ त भन्दाखेरि अब योमा जान्छ, process.php भन्ने फाइलमा जान्छ है। र पोस्ट भन्ने एक्सनबाट, पोस्ट भन्ने मेथडबाट त्यो जान्छ। ओके, पोस्ट र गेट दुईवटा मेथड हुन्छ, यहाँ पोस्टबाट जान्छ है। ल, र यहाँनिर एउटा नेम भन्ने एट्रिब्युट पनि हुन्थ्यो है, तिमीहरूले हेऱ्यौ भने यहाँ नेम भन्ने हुन्छ, हरेकमा लेख्नुपर्छ। नेम भन्ने एट्रिब्युटको काम के हो भने है, यो नेमले के डिफाइन गर्छ भने अब यो वाला डेटा जाँदाखेरि पिएचपीमा, जस्तै पिएचपी जुन छ यहाँ के भनेको छ, पिएचपीको नाम process.php छ होइन, सपोज सबै डेटा जान्छ process.php मा। यहाँ जाँदाखेरि कुन नामले जानु पर्यो त, नेममा हालेको डेटा नेम भन्ने नाममा आउँछ है। त्यसपछि चाहिँ नि इमेलमा हालेको डेटा इमेल भन्ने नाममा आउँछ, त्यसपछि यहाँ जेन्डरमा हालेको डेटा जेन्डर भन्ने नाममा आउँछ। कुन चाहिँ नाममा जाने त त्यो यहाँ लेखेको हुन्छ, नेममा आउँछ नाम भन्ने डेटा। यसले सपोज यहाँ राम लेखेको छ भने राम आउने भयो है। यहाँनिर इमेलमा अब केही लेखेको छ भने त्यो इमेल भन्नेमा जानु गयो है। सो इमेलभित्र आउँछ हाम्रो के त भन्दाखेरि अब जे लेखेको छ त्यही आउँछ। र यहाँबाट जेन्डरमा let suppose जेन्डरमा चाहिँ नि let suppose अब मेल लेखेको छ भने यहाँ जेन्डरभित्र मेल जान्छ है। सो कुन चाहिँ नामले अब पिएचपीमा जाने त्यो चाहिँ हामीले नेममा लेख्नुपर्छ। ओके, र यो सबमिट भयो है। यसको काम चाहिँ बेसिकली सबमिटमा क्लिक गरेको छ कि छैन त्यो कुरा हेर्ने काम हो है त। र यो एचटिएमएलको बेसिक ऊ भयो। अब यही नै छ यहाँ हेर्न सक्छ तिमीहरूले। अब मेन कुरा हाम्रो पिएचपीतिर के हुन्छ, कसरी प्रोसेस गर्नु त त्यो डेटालाई। अब हेर है, पहिला त सबमिट भयो कि भनेर चेक गर्नु पऱ्यो कि सबमिट भएपछि त बल्ल लिने हो, सबमिट भयो कि भएन त चेक गर्नु पऱ्यो नि त हो। त्यसको लागि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर पहिला त पोस्ट मेथडबाट यहाँ पठाएको छ कि केबाट पठाएको छ अरे, पोस्टबाटै पठाएको छ, राइट। मेथडमा हाम्रो पोस्ट छ भनेपछि पोस्ट मेथडबाट आएको। पहिला त पिएचपीलाई खोल्नु पऱ्यो र चेक गर्नु पऱ्यो पोस्ट मेथडबाट आएको छ कि छैन भनेर चेक गर्नु पऱ्यो है। सो त्यसलाई चेक गर्ने कसरी त भन्दाखेरि if use गरेर चेक गर्नु पऱ्यो। ओके, सो यहाँनिर चेक गर्नको लागि एउटा सिन्ट्याक्स हामीले जहिले पनि युज गरिन्छ। ओके, त्यसरी बुझ्नु पऱ्यो। सो डलर भयो, त्यसपछि यहाँनिर हामीले सर्भर भनेर यसरी लेख्नु पऱ्यो। यो सिन्ट्याक्स जहिले पनि त्यही नै यही नै युज गर्नु पऱ्यो है, सर्भर। अनि त्यसपछि भित्रपट्टि चाहिँ हामीले के लेख्नु पऱ्यो त अरे भन्दाखेरि रिक्वेस्ट REQUEST request method लेख्नु पऱ्यो र रिक्वेस्ट मेथड यसरी लेखेपछि यसलाई बन्द गर्नु पऱ्यो। ओके, सर्भरभित्र रिक्वेस्ट मेथड, अनि एमा लेख्नु पऱ्यो हामीले पोस्ट है, डबल इक्वल टु हालेर पोस्ट। यसको मिनिङ चाहिँ के हो भने पोस्ट भन्ने मेथडबाट सर्भरमा, ओके, सर्भरमा रिक्वेस्ट मेथड यानि कि पोस्टबाट चाहिँ कुनै डेटा आएको छ कि छैन त्यो कुरा चेक गरे अहिले है। आएको छ भने यो चल्ने भयो, छैन भने केही पनि चल्दैन है। सो अब आयो अरे, let suppose आयो अरे, ओके, यहाँनिरबाट डेटा आयो अरे है। Let suppose यो फर्म एकजनाले भर्यो अरे, यसको नाम छ अरे राम, त्यसको चाहिँ नि इमेल छ अरे ram@gmail.com र त्यसको चाहिँ नि अब ऊ छ अरे जेन्डर छ अरे फिमेल ल है। ए ठिक छ, फिमेलै होस्। अनि अब हेर है के हुने भयो त भन्दाखेरि यहाँसम्म त बुझ्यो है, यहाँसम्म सिन्ट्याक्स बुझ्यो। अब हामीले गर्नु पऱ्यो त्यो फर्मलाई कलेक्ट है, त्यहाँबाट डेटा आएको छ त्यो डेटालाई हामीले पिएचपीमा गर्नु त एउटा भेरिएबलभित्र राख्नु पऱ्यो है। सो त्यो राख्नको लागि हामीले युज गरिन्छ डलर, अनि त्यसपछि कुन मेथडबाट आएको त्यो पोस्टबाट आएको छ पोस्ट, ओके। र यहाँबाट नेममा के आएको छ त त्यो हामीले यसरी राखिन्छ। सो यसले के भ्यालु दिन्छ त भन्दाखेरि नेममा के आएको छ त है, नेम यहाँ छ नि त, नेममा हामीले नेम राखेको छ नि त, नेममा जे आएको छ त्यो भ्यालु यहाँनिर आउँछ है। सो यसले के दिन्छ हामीलाई राम दिन्छ। ओके, यदि हामीले डलर पोस्ट यहाँनिर चाहिँ नि अब के छ जिमेल, इमेल छ होइन। सो इमेल भन्ने नाममा के आएको छ यसले के रिटर्न दिन्छ त भन्दाखेरि ram@gmail.com दिन्छ है। र डलर पोस्ट यदि मैले जेन्डर लेखेँ भने यसले फिमेल रिटर्न दिन्छ। सो हामीले त्यही भएर चाहिँ यहाँ नेम राखेको कि यहाँबाट आएको डेटा चाहिँ कुन चाहिँ नाममा यता जाओस् त त्यो हामीले यसरी गरिन्छ। सो यसले मलाई दिन्छ राम, यसले मलाई दिन्छ इमेल, यसले मलाई दिन्छ जेन्डर, र त्यो सबैलाई राखेर नामलाई गएर मैले डलर नेममा राखेँ, इमेललाई लगेर डलर इमेलमा राखेँ र जेन्डरलाई लगेर डलर जेन्डरमा राखेँ। यो सबै कुरा अब पिएचपीमा स्टोर भयो भेरिएबलमा है। अब यहाँपछि के गर्ने त त्यो काम अब पछि हुन्छ है। डेटाबेसमा राख्नुपर्ने भने त्यही हिसाबको सिन्ट्याक्स हामीले युज गर्नु पऱ्यो। अहिले अब सिम्पल डिस्प्ले गर्ने एउटा केही प्रोग्राम हामीले बनाउनु पऱ्यो भने जस्ट हामीले इको गरिदिनु भइहाल्यो है। सो नेमलाई डलर नेममा छ त्यही डिस्प्ले गरिदिने, नयाँ लाइन बनाउने, इमेललाई डलर इमेल नयाँ लाइन, जेन्डरलाई डलर जेन्डर नयाँ लाइन, भयो। सो लिने कसरी रहेछ, डलर मेथोड नाम, यसलाई लगेर राख्नु पऱ्यो एउटा नयाँ भेरिएबलमा, र यही भेरिएबललाई हामीले युज गर्नु पऱ्यो जहाँनिर पनि है। यति बुझ्नु पऱ्यो है। र यो पनि याद राख्नु पऱ्यो कि डलर डलर अन्डरस्कोर सर्भर र भित्रपट्टि हेर्नु पऱ्यो रिक्वेस्ट मेथड। ओके, यहाँ कहिले पनि स्पेस युज हुँदैन है, जहिले पनि अन्डरस्कोर युज हुन्छ। र त्यो कुन चाहिँ मेथडबाट आएको छ कि छैन भनेर चेक गर्नलाई त्यही मेथडको नाम है, यहाँ पोस्टबाट चेक गरेर हामी पोस्ट। सो इफमा राख्नु पऱ्यो र इफभित्र त्यो लेख्नु पऱ्यो है। ल यो भयो। सो एक्सप्लेनेसन दिएको छ, यो भइहाल्यो है। र यहाँ पनि त्यही लेखेको छ, यो भइहाल्यो। ल अब हाम्रो यहाँ फर्म भ्यालिडेसन पनि छ एउटा है। सो फर्म भ्यालिडेसनमा बेसिकली के छ भने हामीले जस्तै जाभा स्क्रिप्टमा पढाएको थियौँ नि राइट, हामीले फर्म भ्यालिडेसन। त्यहाँ के हुन्थ्यो त भन्दाखेरि जाभा स्क्रिप्टबाट ब्राउजरबाटै हामीले चेक गरिन्थ्यो कि त्यो कुरा कि फर्म यसले भरेको ठिक छ कि छैन भनेर। त्यसको बारेमा हामीले पहिले पढिसकेका छौँ। नाममा नामै लेख्नुपर्छ, इमेलमा इमेलै लेख्नुपर्छ राइट, नम्बरमा नम्बरै लेख्नुपर्छ होइन, जेन्डरमा जेन्डरै चेक गर्नुपर्छ होइन, टिक लगाउनुपर्छ। त्यो सबै कुरा ठिक छ कि छैन भनेर हामीले चेक गर्ने प्रोसेसलाई भन्छ भ्यालिडेसन। त्यो एउटा त जाभा स्क्रिप्टबाट गर्न मिल्छ, त्यो हाम्रो ब्राउजरमै हुन्छ, तर त्यो सर्भरमा आइसकेपछि सर्भरबाट पनि गर्न मिल्छ कि पिएचपीले गर्छ। अब त्यो पिएचपीले कसरी गर्छ त्यो कुरा हो। यहाँनिर अरू सबै सेम छ है। एउटा एचटिएमएलमा फर्म बनाएको छ पोस्ट तरिकाले, टेक्स्ट इमेल, अनि त्यसपछि चाहिँ नि के हो एज, अनि त्यसपछि सबमिट त भइहाल्यो होइन। सो यो छ। अब यो गएको छ process.php मा। यहाँबाट मैले सबैलाई कलेक्ट गरेको छु, नेम, इमेल र एज भन्ने तिनवटा उमा है, तिनवटा केमा त भन्दाखेरि यसमा। ओके, अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि एउटा एरर भन्ने जुन म्यासेज छ त्यसलाई मैले इनिसियलाइज गरेँ। ओके, र अब भ्यालिडेट नेम भनेर मैले एउटा गरेँ है। यहाँभित्र चाहिँ अब यो त हाम्रो ऊ भइहाल्यो, कमेन्ट भइहाल्यो। यहाँभित्र अब मैले गर्छु नेमलाई भ्यालिडेसन है। ओके, यदि नामको ठाउँमा एम्टी आएको छ, यसले के चेक गर्छ त भन्ने कुरा नि बुझ्नु पऱ्यो। यसले यहाँभित्र कुनै भेरिएबल राख्यौँ भने एम्टी छ कि छैन चेक गर्छ। यदि एम्टी छ भने यसको भ्यालु आउँछ ट्रु, यदि एम्टी छैन भने फल्स आउँछ। यो ट्रु आयो भने यो कोड रन हुन्छ, राइट। यदि यसले नामै हाने छैन भने के आउने भयो त्यहाँनिर भन्दाखेरि, के आउने भयो यहाँनिर भन्दाखेरि त्यो कुरा यहाँनिर खाली आउने भयो र यो के हुने भयो त भन्दाखेरि एक्जिक्युट हुने भयो। यसले गर्दाखेरि जुन हाम्रो यो एरर छ यो इनिसियलाइज हुने भयो। ओके, एरर म्यासेज र यो नेम is required भनेर त्यो म्यासेज बाहिरतिर जाने भयो। बेसिकली यो डलर एरर गरेर तिमीले यसरी खाली यसरी छोड्यौ भने एरर भन्नेले जहिले पनि म्यासेज एउटा सो गरिदिन्छ कि बाहिर। ओके, र यहाँ के म्यासेज सो गर्नु त यो यहीँनिर लेख्न मिल्छ है। सो जहाँनिर म्यासेज सो गर्नुपर्ने छ त्यहाँनिर यो जुन नाम लेखेको छ त्यो नाम र यसलाई युज गरेर यहाँनिर त्यो म्यासेज लेख्यो भने त्यो म्यासेज चाहिँ नि सो हुन्छ कि है। सो यहाँ त्यही गऱ्यौँ हामीले। इमेलको भ्यालिडेसनलाई पनि त्यही हो, इमेल is required भनेर लेख्यौँ है। र यहाँ इफ छ है, एमटी आयो भने इमेल is required भयो। अनि एल्स इफमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि filter var filter validate email भन्ने एउटा चाहिँ नि यसलाई युज गऱ्यौँ है। यसको बारेमा यहाँ तलतिर लेखेको छ। जस्तै यसले यो बेसिकली जस्तो छ त्यस्तै सार्ने हो कि, यहाँनिर केही त्यो नयाँ कहाँबाट तिमीले के लेख्यौ भन्ने कुरा होइन, यो जस्तो छ त्यस्तै सार्ने हो, जो सिन्ट्याक्स हो। यो सिन्ट्याक्सको काम के हो भने यो भित्र आएको कुरा अभियसली यहाँभित्र इमेल आउँछ यदि टाइप हानेको छ भने त्यो कुरा इमेल जस्तो छ कि छैन त्यो यसले आफै के गरिदिन्छ त चेक गरिदिन्छ है। र यदि आएको छ, सरी यदि आएको छैन भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो ट्रु हुन्छ, त्यसले गर्दा इन्भ्यालिड इमेल भनेर जान्छ, अदरवाइज त्यो केही हुँदैन है। ल, र यहाँनिर तिमीहरूले हेऱ्यौ भने यसले चाहिँ अब एजलाई भ्यालिडेट गर्छ है, एज is required भन्छ। र यहाँनिर चाहिँ न्युमेरिक छ कि छैन त त्यो कुरा चेक गर्नलाई हामीले युज गरिन्छ is numeric है। र यहाँनिर यसले के गर्छ भने युजली यसले चाहिँ यस र नो दिन्छ कि यदि इमेल ठिक छ भने यस दिन्छ अथवा ट्रु दिन्छ। अगाडि हामीले युज गरेको छ एक्सक्लामेटरी, यसले त्यसलाई फल्स बनाइन्छ। सो ट्रु छ भने रनै हुँदैन, यदि यहाँनिर फल्स छ भने यो जान्छ अब ट्रुमा, अब यो रन हुन्छ। सो फल्स छ भने यो रन हुन्छ र यो के हुन्छ भन्दाखेरि एरर म्यासेज देखिन्छ है। यो कुरा भयो। र यहाँनिर पनि हामीले त्यही गरेको छ, यो न्युमेरिक छ कि छैन भनेर हामीले चेक गऱ्यौँ एजलाई। एज यदि न्युमेरिक छैन भने चाहिँ यो ट्रु आउँछ र यो कोड रन हुन्छ र हाम्रो एज मस्ट बी नम्बर भनेर राम्रो देखिन्छ है। ल, सो यो कुराहरू भयो, यसलाई तिमीहरूले हेर्न सक्छौ है। त यहाँ जस्ट सिन्ट्याक्सको युज भएको हो कि मेन त्यही नै हो है। ल, र यो जहाँसम्म लाग्छ खासै त्यति सोधेको मैले देखाएको छैन। जाभास्क्रिप्टको चाहिँ सोध्छ भ्यालिडेसन है, पिएचपीको चाहिँ मैले त्यस्तो देखाएको छैन सोधेको, अब सोधिहाल्यो भने पनि यसरी गर्न मिल्छ है त तिमीहरूले। ल, अब हामी कुरा गरौँ कुकीको बारेमा है। यसको बारेमा जाभास्क्रिप्टमा पनि हामीले कुरा गरेको थियौँ, यहाँनिर पनि छ। कुकी भनेको एउटा सानो डेटा हो जुन युजरको ब्राउजरमा स्टोर भएको हुन्छ है, कहाँनिर स्टोर भएको हुन्छ युजरको ब्राउजरमा है। अझ एउटा कुरा पनि हुन्छ सेसन भन्ने। सेसन चाहिँ सर्भरमै हाम्रो स्टोर भएको हुन्छ भने कुकी चाहिँ ब्राउजरमा स्टोर भएको हुन्छ। कुकी किन स्टोर हुन्छ त भन्दाखेरि एउटा कुनै इन्फर्मेसन छ जुन सेभ गर्नु भन्छ कि युजरको बारेमा, सो that अर्को पटक त्यो मान्छेले वेबसाइट भिजिट गर्यो भने त्यही इन्फर्मेसनको बेसिसमा त्यसलाई हामीले रेस्पोन्स दिन मिलोस् भनेर त्यो सानो एउटा इन्फर्मेसन चाहिँ स्टोर गरेको छ है, रिमेम्बर गरेको छ भने त्यसलाई भन्छ कुकी। ओके, यसलाई अब कसरी गर्नु त भन्दाखेरि सेट कुकी भन्ने एउटा सिन्ट्याक्स हुन्छ, त्यसले गर्नु पऱ्यो। ओके, यो सिन्ट्याक्स हो, यसलाई अब धेरै मैले बुझाउनु पर्ने। यहाँनिर नेम लेख्नु पऱ्यो, कमा, यहाँनिर भ्यालु लेख्नु पऱ्यो, यहाँनिर टाइम लेख्नु पऱ्यो है। र टाइममा चाहिँ यसरी प्लस लेखेर यहाँनिर अब सेकेन्डमा हामीले टाइम लेख्नु पऱ्यो र यो स्ल्यास चाहिँ यहाँ जहिले पनि राख्नै पऱ्यो है। यति कुरा बुझ्नु पऱ्यो। Okay, cookie name, cookie value, ओके, त्यसपछि चाहिँ नि हाम्रो टाइम र यहाँनिर एक्चुअल टाइम जुन सेकेन्डमा हुन्छ है। एक दिनमा 86,400 सेकेन्ड हुन्छ। यसलाई मैले इन्टु 30 गरेँ भने 30 दिनको आउने भयो। सो यो 30 दिनसम्म यसको के हुन्छ त भन्दाखेरि टाइम हुन्छ। 30 दिनपछि त्यो एक्सपायर हुन्छ कि। जस्तै एउटा इक्जाम्पल हेरौँ न, यहाँ एउटा सेट गर्नु पऱ्यो भने सेट कुकी गरेँ, युजर गरेँ मैले। ओके, युजरको नामले सपोज जन डो भन्ने थियो अरे है। सो जन डो थियो भने अब मैले के गर्नु पऱ्यो त भन्दाखेरि जुन भ्यालु छ भ्यालुमा अभियसली युजर भनेर जुन नाम मैले के राखेको छु त्यहाँनिर युजरको भ्यालु राख्नु पऱ्यो। ओके, ठिक छ। त्यसपछि टाइम राख्नु पऱ्यो। सो यो 30 दिनसम्म एक्सपायर हुन्छ। यो कुकी सेट भयो है। सेट भएको छ कि छैन भनेर पनि चेक गर्न मिल्छ। Is set भन्ने एउटा हुन्छ, त्यसले चेक गर्न मिल्छ। के कुरा सेट भएको छ कि छैन भनेर हेर्नु पऱ्यो त त्यो हामीले भित्र राख्न मिल्छ है। यहाँनिर डलर कुकी है, कुकी चाहिँ हामीले हेर्नुपर्ने छ र कुन कुकी हेर्नुपर्ने त्यसलाई यहाँ राख्नु पऱ्यो। सो युजर भन्ने कुकी सेट भएको छ कि छैन त्यो हेर्नु पऱ्यो है। यदि यो सेट भएको छ भने ठिक छ, यो कुरा रन हुन्छ। यदि छैन भने कुकी is not set भनेर यसरी आउँछ है। र छ भने अब यहाँ जस्ट welcome लेखेको छ त्यही हो है। र हामीले त्यो कुकीलाई डिस्प्ले गर्नु पऱ्यो भने जस्ट यसरी लेख्न मिल्यो। यो एउटा फङ्सन हो, युनिभर्सल फङ्सन, जहाँ पनि युज गर्न मिल्छ यसलाई है। ल, सो यहाँभित्र चाहिँ नि अब कुन चाहिँ कुकी, हामीले कुकी त टन्नै हुन्छ नि त, कुन चाहिँ गर्ने त्यसको नाम यहाँ लेख्ने। यसले बेसिकली के सो गरिदिन्छ त त्यो कुकीको भ्यालु सो गरिदिन्छ। सो यहाँ welcome John Doe भनेर आउँछ यदि सेट भएको भए, छैन भने यो म्यासेज देखाउँछ अगाडि है। ल, अब रिट्राइभ गर्ने यही नै हो। ओके, मैले भनिसकेँ यहाँ है। सो यसले चाहिँ नि हामीलाई कुकीको भ्यालु दिन्छ र यहाँनिर त्यही रिट्राइभ गरेको छ, भइहाल्यो है। ल, सो यो डलर कुकी र सेट कुकी भन्ने दुईवटा कुरा बुझ्नु पऱ्यो। डलर कुकी भनेको एउटा सुपर ग्लोबल एरे हो, जसले गर्दा कुकीको भ्यालुलाई हामीले लिन पऱ्यो भने त्यो त्यति बेला जहिले पनि यो युज हुन्छ। ओके, र यहाँनिर सेट कुकीले चाहिँ हाम्रो कुकी सेट गरिदिन्छ है। ल, अब हाम्रो छ पिएचपी सेसन है। सो पिएचपी सेसन भनेको मैले भनिसकेँ, यो पनि एउटा वे हो युजर स्पेसिफिक डेटालाई स्टोर गर्ने है। तर कुकीले युजरको ब्राउजरमा स्टोर गर्छ भने सेसनले चाहिँ सर्भरमा स्टोर गर्छ। ओके, सर्भरमा स्टोर भएको कुरा अझ बढी सेक्योर हुन्छ है। सो अब सेसनलाई पनि हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। ओके, सो सेसनलाई युज गर्नुभन्दा अगाडि first of all we have to start the session. So सेसनलाई start गर्नुको लागि we can use this syntax है। This function should be the first thing in your script before any HTML output भनेको छ। सबैभन्दा माथि लेख्नु पऱ्यो यो कुरालाई सेसन स्टार्ट गर्दाखेरि है। र यसले सेसन इनिसियलाइज गरिदिन्छ र पिएचपीले अटोमेटिकली एउटा सेसनको आइडी क्रिएट गर्छ है, जसले चाहिँ हाम्रो युजरको ब्राउजरमा कुकीको रूपमा त्यो जान्छ है। त सो यो सुरुमै लेख्नुपर्छ भनेर बुझ्नु पऱ्यो है। र यसले सेसनलाई स्टार्ट गर्यो, ठिक छ। र एउटा एरे हामीले युज गर्नुपर्छ, जस्तै सेसनको भेरिएबल बनाउनु पऱ्यो र त्यहाँभित्र के के भ्यालु राख्ने त्यो कुरा हामीले लेख्नु पऱ्यो भने we have to के त भन्दाखेरि store that data in some variable. र त्यो भेरिएबलभित्र स्टोर गर्नको लागि हामीले युज गरिन्छ डलर सेसन। ओके, यहाँनिर हेर त डलर सेसन है। सो एउटा भेरिएबल बन्यो र त्यो भेरिएबलभित्र के भ्यालु राख्ने यहाँनिर छ। ओके, यहाँ पनि एउटा भेरिएबल बन्यो युजर इमेल भन्ने, त्यहाँभित्र के भ्यालु राख्ने यहाँनिर छ है। सो हामीले के गर्यौँ त भन्दाखेरि बेसिकली सेसन क्रिएट गऱ्यौँ दुईवटा, युजर नेम र युजर इमेल, त्यहाँभित्र भ्यालु राख्यौँ है। के को युज गऱ्यौँ त डलर सेसनको है। सो पहिला यो स्टार्ट गर्नै पर्छ, यो चाहिँ तिमीहरूले नबिर्सिने। र यसलाई अब एक्सेस गर्नु पऱ्यो, लिन पऱ्यो भने जस्ट हामीले केही गर्नु पर्ने डलर सेसन र यसको नाम लेख्यौँ भने त्यो आफै आइहाल्छ है। जस्तै मलाई चाहिएको थियो युजर नेम भने डलर सेसन युजर नेम गरेँ, यहाँनिर त्यो भ्यालु आइहाल्छ। सो जोन डो छ, सो यहाँनिर यसको आउटपुट के आउँछ त welcome John Doe, अनि यहाँ स्पेस क्रिएट हुन्छ। ओके, सो जस्ट लिनको लागि यसरी हामीले युज गर्न मिल्यो है। ल, ओके, यति कुरा भयो। अब हाम्रो लास्ट टपिक छ। ओके, यो अलमोस्ट लास्ट टपिकै भनौँ यसलाई। र यो छ पिएचपी र माइएसक्यूएलसँग कसरी काम गर्ने त। सो यहाँसम्म हामीले के बुझ्यौँ भने पिएचपीमा कसरी कुकीहरू बनाउने, सेसनहरू बनाउने त्यो त भइहाल्यो होइन। त्यसपछि हामीले अर्को कुरा के पढ्यौँ भने पिएचपीमा चाहिँ यता एचटिएमएलले पठाएको इन्फर्मेसन कसरी रिट्राइभ गर्ने, भेरिएबलमा कसरी स्टोर गर्ने त्यो कुरा हेऱ्यौँ हामीले है। गेटबाट होस्, पोस्टबाट होस्, जेबाट पठायो भने हामीले लिन मिल्यो।
अब त्यसलाई डेटाबेसमा स्टोर गर्नु पऱ्यो कि टेबल बनाएर अरू केही गरेर, र त्यसलाई डिस्प्ले पनि गर्नु पऱ्यो, अथवा जस डेटाबेससँग खेल्नु पऱ्यो कि हामीले है। माइएसक्यूएलको डेटाबेससँग डेटाबेस युज गरेर हामीले स्टोर, रिट्राइभ, अपडेट, डिलिट गर्नु पऱ्यो भने पिएचपीलाई हामीले कसरी युज गर्ने, डेटालाई कसरी युज गर्ने, त्यो कुरा चाहिँ अब हामी हेर्छौँ है त यसमा। र यसमा पनि लाइक हामीले स्टेप बाई स्टेप गर्नुपर्छ कि एभ्री कुराहरू, र सिन्ट्याक्सहरू एकदमै धेरै छ यसमा सम्झिनु पर्ने, त्यही भएर म सरसर्ती तिमीहरूलाई सम्झाइदिन्छु है त के के याद गर्नुपर्छ भनेर। मेन त पहिला त हामीले डेटाबेस यानि कि माइएसक्यूएल र पिएचपी कनेक्ट गर्नु पऱ्यो नि त पऱ्यो। सो सबैभन्दा पहिला कनेक्सन स्टार्ट गर्नुपर्छ है। सो स्टार्ट गर्नुको लागि हामीले MySQLi connect यो हामीले युज गर्न मिल्छ। कसरी युज गर्ने यसलाई हेरौँ है। सबभन्दा पहिला त है एउटा भेरिएबल बनाउनु पर्छ, भेरिएबलको नाम जे राखे पनि भयो। त्यो भेरिएबल हाम्रो काम गर्छ कनेक्सन गराउने काम है। सो ओके, यसको लागि यसलाई नि कुनै एउटा भेरिएबलमा राख्नुपर्छ कि है। जस्तै मैले एउटा भेरिएबल बनाएँ कन भन्ने, त्यो युजली यही नै बनाइरहेको हुन्छ जहाँ पनि। सो तिमीहरूले नि यही बनाऊ। र यसलाई अब कनेक्ट गर्नको लागि MySQLi connect यो हामीले युज गर्नु पऱ्यो। र यो भित्र के के कुराहरू लेख्नुपर्छ त त्यो तिमीहरूले बुझ्नु पऱ्यो। यो भित्र मेनली चारवटा कुरा लेख्नुपर्छ। सर्भरको नाम, ओके, कमा, त्यसपछि युजर नेम र पासवर्ड, ओके, त्यसपछि डेटाबेसको नाम, चारवटा कुरा लेख्नुपर्छ। Okay, you have to write four things. यहाँनिर अब सर्भरको नाम, युजर नेम, पासवर्ड, डेटाबेस छुट्टै हामीले भेरिएबलमा राखेर त्यो भेरिएबललाई यहाँ लेखेको छ, यस्तो गरे भयो। अथवा जस्ट डाइरेक्टली यहाँनिर सर्भरको नाम, युजरको नेम, पासवर्ड र डेटाबेस यत्तिकै डाइरेक्टली राख्दा पनि हुन्थ्यो, भइहाल्थ्यो है। जस यसले अब के गर्यो त भन्दाखेरि कनेक्सन गरिदियो। के गरिदियो यसले? कनेक्सन गरिदियो। चेक गर्नु पऱ्यो कनेक्सन भएको छ कि छैन। सो जस्ट हामीले युज गर्नुपर्छ कनेक्सन भएको छ कि छैन, यो यसरी युज गर्न मिल्छ है। ओके, सो यो भेरिएबलको नाम लेखिदिने र यस्तो गरेर यहाँलाई अब इफ गरिदिने। यदि यसको भ्यालु ट्रु छ, कनेक्सन भएको छ है भने अब यो यसले गर्दाखेरि यो फल्स आउँछ, सरी यदि कनेक्सन भएको छैन, फल्स छ भने यसले गर्दा ट्रु आउँछ र यहाँ कनेक्सन भएको छैन भनेर लेख्छ, अदरवाइज कनेक्सन भएको छ भनेर लेखिदिन्छ है। सो यो कुरा भयो। सो मेन कनेक्सन कसरी गर्ने बुझ्नु पऱ्यो। MySQLi underscore connect, भित्रपट्टि के लेख्नु पऱ्यो? सर्भरको नाम, युजरली लोकल होस्ट लेखिन्छ हामीले है, युजर नेम र पासवर्ड जे लेख्दै पनि हुन्छ एक्जाममा, र डेटाबेसको नाम है। ल यहाँ छ सबै कुरा हेर्न सक्छु तिमीहरूले। ल सो ओके, अब हामी टेबललाई कसरी क्रिएट गर्ने त्यो कुरा नि हामीले हेर्न मिल्छ है। अब एउटा कुरा त यो भित्रको जुन कुराहरू छ यो सबै डेटाबेस जसरी हामीले एसक्यूएल लेखिन्थ्यो त्यही हो है। तर यसलाई अब एउटा भेरिएबलमा राख्नुपर्छ है, र त्यो क्वेरी लेख्नको लागि चाहिँ हामीले एउटा युज गर्नुपर्छ MySQLi slash query है। र पहिला त कुन हामीले भेरिएबलबाट कनेक्ट गरेको थियो त्यो कनेक्टवाला भेरिएबल हामीले लेख्ने, र कुन चाहिँ एसक्यूएलको क्वेरीलाई हामीले चलाउन चाहँदैछौँ त्यो एसक्यूएलको नाम लेख्ने। ओके, जस्तै मैले चलाउनु पर्यो यो टेबल क्रिएट गर्नको लागि एउटा क्वेरी मैले चलाउनु पर्यो, ओके, एउटा एसक्यूएलको कोड मैले चलाउनु पर्यो। त्यो कोड अब मैले एसक्यूएल जहाँ लेखे पनि हुन्छ, मैले एउटा एसक्यूएल भनेर बनाएर यहाँभित्र मैले लेखेँ अरे। Okay, so create table student, student भन्ने टेबल बन्छ, त्यहाँभित्र हाम्रो एउटा आइडी हुन्छ, नेम हुन्छ, इमेल हुन्छ। ओके, र यो हाम्रो यसको प्रोपर्टीहरू भयो है। यो आफै इन्क्रिमेन्ट हुन्छ एक एकले, यो प्राइमरी की हो, त्यसपछि यो भ्यार क्यार हो, ओके, भेरिएबल हो, क्यारेक्टर हो, 50सम्म हुन्छ, इमेल 100सम्म हुन्छ, यति भयो है। सो यसले एउटा टेबल क्रिएट गर्छ यसले। तर यो यत्तिकै रहनु हुँदैन, किनभने हामी पिएचपीसँग काम गरिरहेको छौँ, हामी एसक्यूएलमा काम गरिरहेको छैनौँ। सो यसलाई रन गर्नको लागि हामीले के गर्नु पर्यो, यो कोडलाई लगेर यहाँ यसरी राख्नु पर्यो। ओके, र यहाँ के राख्नु पर्यो त, जुन हामीले कनेक्ट गर्नको लागि युज गरेको थियौँ त्यो राख्नु पर्यो है। सबभन्दा पहिला कनेक्ट गर्ने, बल्ल यो नि यसलाई चलाउने है। ल, सो यहाँ लेखेको छु मैले हेर्न सक्छु है त। ल, यसले गर्छ एसक्यूएल कमान्डलाई रन। ओके, एसक्यूएलको कमान्ड रन भयो, हामीले पहिला कनेक्ट गऱ्यौँ, एसक्यूएलको कमान्ड रन भयो, टेबल सेबल बन्यो। टेबलमा अब भ्यालुलाई इन्सर्ट गर्नु पऱ्यो। कसरी इन्सर्ट गर्ने त? इन्सर्ट गर्नु पनि जस्ट हामीले एसक्यूएलको क्वेरी नै युज गर्ने हो है। क्वेरी हाम्रो इन्सर्ट भन्ने एउटा हुन्छ, इन्सर्ट इन्टु भनेर अनि टेबलको नाम लेखिन्छ। टेबलको कुन कुन फिल्डमा कुन कुन चाहिँ नि हाम्रो कोलममा चाहिँ हामीले भ्यालुहरू राख्ने त है, त्यो चाहिँ अब हामीले यहाँ लेख्ने र के के भ्यालुहरू राख्नु, भ्यालुज भनेर यहाँ लेख्ने। यो एसक्यूएलकै कोड हो बेसिकली। ओके, अब तिमीहरूले बुझेको छैनौ भने चाहिँ म बुझाइदिन्छु अलिअलि। जस्तै बेसिकली एउटा टेबल हामीले बनाइराखौँ। ओके, यही नै गरिन्छ जहाँ पनि। टेबलमा हुन्छ कोलुमहरू, यसलाई भन्छ फिल्ड है, फिल्ड पनि फिल्ड नै भन्छ युजली, यसको अरू नाम पनि हुन्छ, जस फिल्ड भन्नु खोज्छ। ओके, र अब फिल्डको हाम्रो डिफ्रेन्ट नामहरू हुन्छ। जस्तै स्टुडेन्ट भन्ने मैले टेबल बनाएको छु भने क्रिएट टेबल स्टुडेन्ट गर्नु पऱ्यो, स्टुडेन्ट भन्ने टेबल बन्यो, यहाँभित्र के के कुराहरू राख्ने त फिल्ड, त्यो हामीले यसरी लिनु पऱ्यो। एउटा मैले राखेँ आइडी, अर्को राखेँ नेम, अर्को राखेँ इमेल। ओके, त्यसपछि अब आइडी कस्तो हुने हो त है, त्यसको प्रोपर्टीहरू त्यसपछि लेख्ने, इन्ट हुनु पऱ्यो यानि कि नम्बर हुनु पऱ्यो। ओके, यो युजली अब थोरै लेखे पनि हुन्छ, यत्रो लामो लेखिदिए पनि हुन्छ। यहाँ अटो इन्क्रिमेन्ट प्राइमरी की लेखाएको छ, सिम्पल प्रोग्राममा नलेखे पनि हुन्छ कि है। ओके, र यो भ्यारक्यार भन्ने सम्झिने, यसको मतलब चाहिँ तिमीहरूले जे पनि लेख्न मिल्छ, त्यहाँनिर क्यारेक्टर लेख्न मिल्छ, भेरिएबल लेख्न मिल्छ है। ल, र स्पेसल क्यारेक्टरहरू नम्बर पनि राख्न मिल्छ, त्यो कुराहरू भइहाल्यो है। सो यसरी हामीले गरियो र यसले जस्ट एउटा एसक्यूएलको के भन्यो त भन्दाखेरि टेबल भन्यो, स्टुडेन्ट भन्ने, यो फिल्डहरू यहाँनिर भयो है। अब यहाँनिर भ्यालु इन्सर्ट गर्नको लागि हामीले इन्सर्ट इन्टु भन्ने युज गरिन्छ। इन्सर्ट इन्टु टेबलको नाम, टेबलको नाम चाहिँ स्टुडेन्ट। अनि टेबलभित्र पनि टन्नै हाम्रो चाहिँ कुराहरू होला है, कहाँ कहाँ चाहिँ नि हामीले भ्यालु स्टोर गर्ने हो त दुईवटामा गर्नु पऱ्यो, अरूमा परेन राइट। आइडी आफै एक एकले बढ्छ, यहाँ अटो इन्क्रिमेन्ट राखेको छ एक एकले बढ्छ, अरू आइडी राख्नु पऱ्यो भने अगाडि आइडी लेखिदिने है। सो लगातार लेख्ने र भ्यालु पनि लगातार यहाँनिर राख्ने है। सो यो राम फर्स्टमै गएर बस्छ, इमेल सेकेन्डमै गएर बस्छ। ओके, ल अब यो त हामीले क्वेरी लेख्यो एसक्यूएलभित्र, यसलाई चलाउनको लागि यो यत्तिकै चल्दैन कि MySQL slash क्वेरीमा हामीले यसलाई भित्र राख्नै पर्ने हुन्छ। सो यसरी राख्यौँ भने अब यो बल्ल के हुन्छ त चल्छ है। सो भ्यालु इन्सर्ट भयो, इन्सर्ट यसरी गर्ने। ओके, र यसलाई अब सो गर्नु पऱ्यो, बाहिरतिर देखाउनु पऱ्यो भने जस्ट हामीले के गर्नु पऱ्यो त भन्दाखेरि सिलेक्ट भन्ने किवर्ड युज गर्नु पऱ्यो। सिलेक्ट के के सिलेक्ट गर्ने हो त त्यो हामीले यहाँ लेख्न मिल्छ। हामीले सबै सिलेक्ट गर्ने, पुरै टेबल देखाउने हो। सो हामीले स्टार लेख्यौँ, स्टारले पुरै देखाइदिन्छ कुन चाहिँ टेबल त स्टुडेन्टबाट। ओके, सो स्टुडेन्टबाट यो एसक्यूएलको क्वेरी है। Okay, so select from student पुरै यसले टेबल देखाइदिन्छ। र यहाँनिर चाहिँ अब यसलाई हामीले रन गर्नु पऱ्यो। ओके, सो MySQLi slash query र डलर कन अनि त्यसपछि एसक्यूएल है। सो यसले हुन्छ रन। तर जब यो रन हुन्छ यसले त डिस्प्ले गरेर राख्यो नि त डेटा, राइट। सो त्यो डिस्प्ले गरेको डेटालाई कतै न कतै हामीले सँगालेर राख्नु पऱ्यो, त्यसलाई राखौँ हामी रिजल्टमा, के रिजल्टमा राखौँ। ओके, त्यो भइहाल्यो है। सो हामीले यसलाई राख्यौँ रिजल्टमा है। र अब रिजल्टमा राखिसकेपछि के हुन्छ त भन्दाखेरि यसले दिएको भ्यालु टक्क लाएर पहिला एउटा रो दिन्छ, त्यसपछि सेकेन्ड रो दिन्छ, त्यसपछि थर्ड रो दिन्छ, एउटा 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 भ्यालु दिन्छ कि इच टाइममा है। सो यसरी भ्यालु दिन्छ। फर्स्टवाला जब रन हुन्छ त्यति बेला तिनवटा भ्यालु एक एक गरेर दिन्छ, त्यसो सेकेन्ड टाइममा तिनवटा भ्यालु एक एक गरेर दिन्छ, थर्डमा तिनवटा भ्यालु एक एक गरेर दिन्छ, एन्ड सो अन। अब यसरी यसले दिन्छ यहाँनिर है। सो त्यो आएर रिजल्टमा बस्छ। अब त्यसलाई पनि फेरि फेच गर्नुपर्ने हुन्छ, लिन पर्ने हुन्छ। त्यो लिनको लागि हामीले युज गरिन्छ फेरि नयाँ एउटा किवर्ड, नयाँ हाम्रो एउटा फङ्सन जसलाई भन्छ MySQLi fetch र एसओ है, एसोसिएसन हो यसको मिनिङ, एसो लेख्दा हुन्छ है। र यहाँभित्र कहाँनिर छ त रिजल्टभित्र छ, राइट। सो रिजल्ट, ओके, यस्तो गरिदिने है। र यसले अब दिन्छ एउटा एउटा रो है, एकपटकमा एउटा रो दिन्छ, नेक्स्ट टाइम एउटा रो दिन्छ। त्यही भएर यसलाई हामीले युजल्ली वाइलमा राखेर गरिन्छ। सो वाइलमा गऱ्यौँ भने पहिला एउटा रो दिन्छ है, सेकेन्डमा अर्को रो दिन्छ, थर्डमा अर्को रो दिन्छ, and so on. Okay, so यसरी आउने भयो। सो यसलाई अब हामीले के गरौँ भने यसलाई पनि अर्को केही कुरामा स्टोर गरिदिउँ। Let's suppose हामीले रोमा स्टोर गऱ्यौँ यसलाई। अब रोभित्र के आउँछ त भन्दाखेरि पहिलो हाम्रो टेबलको पहिलो रो आउँछ है। हाम्रो टेबलमा के थियो, नेम थियो, आइडी थियो, अर्को के थियो अरे, इमेल थियो, राइट। Let's suppose पहिलो रोमा आइडी 1 छ, नाम चाहिँ राम छ, इमेल चाहिँ @gmail.com मात्र छ। ल, सबै यो कसरी आउँछ त रोमा भन्दाखेरि यसरी आउँछ। आइडी जुन छ आइडी यसरी आउँछ, राम पहिला नेम आउँछ अनि यहाँभित्र राम आउँछ, त्यसपछि इमेल यसरी के आउँछ, अनि यहाँभित्र चाहिँ तिम्रो के आउँछ त यसको इमेल आउँछ gmail.com है। र यसलाई हामीले यत्तिकै इको हान्ने होइन, यत्तिकै चाहिँ नि यसलाई प्रिन्ट हान्ने होइन, हामीले टक्क लाएर मिलाएर यसलाई प्रिन्ट हान्नुपर्छ। त्यही भएर अब हामीले के गर्नु त भन्दाखेरि रोमा जुन भ्यालु आएको छ त्यसको यो आइडी है, यो यसरी एरेको फर्ममा आउँछ कि है। सो यो एरेको फर्ममा आइसकेपछि जुन आइडी छ है, आइडी जुन छ त्यो आइडीलाई चाहिँ हामीले आइडीमा देखाउनु पऱ्यो। ओके, आइडी यहाँ सो गरेको रहन्छ, छोडिदियो। त्यसपछि नेम छ, नेमलाई चाहिँ अब हामीले नेममा देखाउनु पऱ्यो। सो डलर रोभित्रको नामलाई यहाँ देखाउनु पऱ्यो। ओके, सो राम देखाउँछ यहाँ, राम। र त्यसै गरी डलर रोभित्रको पनि अब इमेल चाहिँ यहाँ देखाउनु पऱ्यो, यहाँनिर देखाउँछ इमेल। ओके, ल, सो यसरी हामीले गर्नु पऱ्यो है। सो यहाँनिर नयाँ कुरा के बुझ्यौ त, यो बुझ्यौ कि MySQLi slash sorry slash one nine underscore fetch dot sorry underscore association है। ओके, यसरी बुझ्नु पऱ्यो। यहाँभित्र चाहिँ नि कहाँ राखेको छ त्यो बुझ्नु पऱ्यो। यसलाई पनि फेरि अर्को भेरिएबलमा राखेर यसरी एरे जस्तो बनाउनु पऱ्यो हामीले है। ल, र यो सब काम हामीले सक्यौँ रे है, केही गर्नु पर्ने सबै सकेपछि लास्टमा क्लोज गर्नु पऱ्यो भने यसरी गर्ने है। सो कनेक्सन जसले बनाएको थियो MySQL slash क्लोजले चाहिँ सरी अन्डरस्कोर क्लोजले चाहिँ यो के गर्छ त भन्दाखेरि क्लोज गरिदिन्छ है। ल, ओके, सो यहाँनिर चाहिँ नि अब एउटा क्वेसन छ, यसलाई हेरौँ है त। र यो पास्ट क्वेसन नै हो र यो क्वेसन हेऱ्यौँ भने चाहिँ युजली हामीले सबै कुरा बुझिन्छ है त। र माथि नै बुझिसकेका छ हामीले धेरै कुराहरू, तर पनि एकचोटि हेरौँ है। के भनेको छ त भन्दाखेरि एउटा HTML को फर्म बनाऊ। ओके, पहिला त PHP program to create a form भनेको छ। ओके, त्यसपछि इन्सर्ट DB भन्ने एउटा मेथड यानि कि फङ्सन बनाऊ जसले चाहिँ नि भ्यालुहरूलाई इन्सर्ट गर्छ, र डिस्प्ले भन्ने फङ्सन बनाऊ जसले भ्यालुलाई डेटाबेसको टेबलबाट डिस्प्ले गर्छ भनेको छ है। ल, पहिला त हाम्रो एउटा प्रोसेस बन्नु पऱ्यो, एउटा HTML को फर्म बनाउनु पऱ्यो युजरबाट डेटा लिनलाई, एउटा PHP बनाउनु पऱ्यो त्यो डेटा फेच गर्नलाई। फेच गरिसकेपछि हामीले बनाउनु पऱ्यो इन्सर्ट DB जसले यहाँको डेटालाई इन्सर्ट गरिदिन्छ यहाँ। त्यसपछि बनाउनु पऱ्यो डिस्प्ले जसले यो डेटाबेसबाट लिन्छ भ्यालुहरू र त्यसलाई डिस्प्ले गर्छ। डिस्प्ले फेरि कसरी गर्नु पऱ्यो, टेबलको फर्ममा है। भनेपछि हामीले HTML लेख्नु पऱ्यो फेरि है, किनभने ब्राउजरमा हो नि त डिस्प्ले हो नि त। सो त्यो HTML नलेखिकन यत्तिकै त्यो डिस्प्ले हुँदैन, त्यही भएर HTML लेख्नु पऱ्यो है। ल, यसलाई गरौँ है त। सुरुमा HTML को एउटा फर्म लेखौँ। ओके, यो बेसिक हो। पोस्ट भन्ने मेथडबाट process.php मा सबै भ्यालु गएको छ, नेम छ, इमेल छ। ओके, यही दुईवटा कुराहरू मात्र छ यहाँ, र यहाँ सबमिट भइहाल्यो है। यति कुरा भयो। सो HTML को फर्म भयो। अब PHP भित्र के त, PHP भित्र पहिला त हामी फङ्सन बनाऊँ है, तर मेन कुरा चाहिँ अब यो सबै जुन भ्यालुहरू छ यसले पठाएको भ्यालु, यो भ्यालु आउने कहाँनिर हो त भन्दाखेरि यहाँनिर हो है। र यसलाई चेक गर्ने दुईवटा मेथड छ। अघि मैले सिकाएको मेथडबाट पनि यसलाई चेक गर्न मिल्छ। ओके, मेथडवाला जुन थियो है, रिक्वेस्ट मेथडवाला पोस्टबाट आएको छ कि छैन डेटा, त्यसरी पनि चेक गर्न मिल्थ्यो। अर सबमिट भन्ने क्लिक भएको छ कि छैन यसरी पनि चेक गर्न मिल्छ है। सो it's set भन्नेले यो कुरा भएको छ कि छैन भनेर चेक गर्छ, र भित्रपट्टि डलर पोस्ट भन्ने जुन छ त्यहाँबाट यो सबमिटवाला बटन चाहिँ आएको छ कि छैन त्यो कुरा यसले हेर्छ है। यदि सबमिट क्लिक गरे चाहिँ आउँछ सबमिट है, यहाँनिर यस्तो हुन्छ है त, सबमिट आएको छ भने आउँछ, नत्र आउँदैन। ओके, सो यहाँ यो आयो भने चाहिँ अभियसली हाम्रो के रहेछ त भन्दाखेरि त्यहाँनिरबाट युजरले डेटा पठाएको रहेछ है। सो let's suppose यो जुन फर्म छ, फर्म चाहिँ एकजनाले भर्यो रे, त्यसको नाम थियो रे राम नि कति राख्नु, आशिष राम ल। अनि त्यसपछि अर्को छ इमेल है, इमेलमा चाहिँ ap@gmail.com राखेँ अरे मैले। भनेपछि अब यो नेम अब आयो अरे है, मैले सबमिट क्लिक गरेँ भने यहाँनिर यो एस आउँछ। ओके, सो यो एस आइसकेपछि अब यो कोड रन हुन्छ। रन भइसकेपछि अब मैले के गर्छु त भन्दाखेरि यो फङ्सनभित्र यानि कि इन्सर्ट DB भन्ने फङ्सनभित्र सबै कुराहरूलाई राखिदिन्छु। अब इन्सर्ट DB भन्ने फङ्सन मेन बनाउनु पऱ्यो क्या हामीले है, जसले चाहिँ नि डेटाबेसमा भ्यालुलाई स्टोर गर्छ, इन्सर्ट गरिदिन्छ है। त्यसको लागि के गर्नु पऱ्यो त, पहिला त एउटा डाटाबेस हामीसँग हुनु पऱ्यो। सो त्यसलाई क्रिएट त्यही माथि गर्दा पनि हुन्छ, यसलाई छुट्टै गर्दा पनि हुन्छ। मैले छुट्टै गरेँ, स्टुडेन्ट भन्ने एउटा डेटाबेस बनाएँ। ओके, र यसरी आइडी, नेम र इमेल राखेँ है। आइडी आफै बस्छ यहाँनिर, अटो हुन्छ, नेम र इमेल चाहिँ मैले राख्छु यसमा। अब हेर त यहाँनिर के छ भने, यहाँनिर अब के छ भने पहिला त मैले कनेक्सन इस्टाब्लिस गर्नु पऱ्यो, थाहा छ तिमीहरूलाई है। सो कन भन्ने भित्र मैले कनेक्सन इस्टाब्लिस गरेँ। लोकल होस्ट छ मेरो सर्भर, मेरो युजर नेम रुट छ, पासवर्ड केही पनि छैन। माई डेटाबेसमा चाहिँ मैले के गरेँ त भन्दाखेरि कनेक्ट गरेँ है। ल, सो यो भनेको डेटाबेसको नाम हो। यहाँनिर टेबल त स्टुडेन्ट छ, फेरि त्यहाँनिर my database किन लेखेको भन्नु होला। टेबल भन्नु र डेटाबेस भन्नु फरक कुरा है। यहाँनिर अब जे लेखे पनि हुन्छ, हामीले युजली इक्जाममा गर्दाखेरि माइडिबी लेख्दै पनि भयो। अब यसको काम के हो, स्टुडेन्टभित्र भ्यालुलाई इन्सर्ट गर्ने काम हो इन्सर्ट डिबीको। सो पहिला त एउटा एसक्यूएलको कोड लेखौँ, insert into student name email र भ्यालु चाहिँ डलर नेम र डलर इमेल। हामी के गरौँ भने यहाँबाट यो जुन भ्यालु आएको छ नि है, यो भ्यालु यानि कि हामीसँग उता फर्मबाट आएको जुन नेम छ त्यो आएर यहाँनिर बस्छ, राइट। नेम यहाँनिर बस्छ, तिम्रो चाहिँ नि इमेल कहाँ बस्छ त भन्दाखेरि यहाँनिर बस्छ, राइट। यो कुरा सबैलाई थाहा छ। सो यसलाई हामी पठाउँछौँ यहाँ दुईटामा, र यहाँबाट यदि आएको छ भने सबै जान्छ इन्सर्ट डिबीबाट यहाँनिर है। सो मैले जुन गरेँ अघि, मैले आशिष र चाहिँ नि ap@gmail.com जुन गरेँ, अब त्यो कहाँ आयो त भन्दाखेरि यहाँभित्र आयो, यहाँ आयो आशिष, यहाँ आयो ap@gmail.com। Okay, so insert into स्टुडेन्टमा अब भ्यालुमा यो दुईवटा भ्यालु हाम्रो यहाँबाट गयो। ओके, अब यसलाई रन गराउनको लागि माइएसक्यूएल स्ल्यास, सरी मैले स्ल्यास भन्यो भने अन्डरस्कोर बनायो भनेर बुझेँ, त्यस अन्डरस्कोर क्वेरी, अनि जेले खोलेको थियो त्यो कनले खोलेको थियो, र के रन गर्नुपर्ने त्यो एसक्यूएल रन गर्नुपर्ने एसक्यूएल। ओके, र यो रन भयो भनेपछि इन्सर्ट भयो। अब एभ्री टाइम अब काम गरिसकेपछि क्लोज गरेको राम्रो है। सो यहीँनिर मैले क्लोज गरिदिएँ, यो इन्सर्ट भयो। ओके, ल अर्को छ हाम्रो डिस्प्ले, किनभने यहाँनिर अब त्यसलाई देखाउनको लागि पनि डिस्प्ले बनाइ भनेको छ। सो यसलाई कसरी गर्नु त भन्दाखेरि अब यसलाई गर्नको लागि पनि पहिला त कनेक्सन गराउनु पऱ्यो, माथि बन्द भइसकेको छ नि त। सो कनेक्सन गराउने सेम मेथड हो। अब एसक्यूएलको क्वेरी लेख्न पऱ्यो, के को लागि त भन्दाखेरि टेबललाई सिलेक्ट गर्नु पऱ्यो नि त डेटाबेसबाट, अनि बल्ल त त्यसलाई देखाउने हो। सो त्यसको लागि अब जुन क्वेरी लेख्छु त्यसको नाम मैले डलर रिजल्ट लेखिदिएँ। ओके, क्वेरीभित्र अब माइएसक्यूएल क्वेरी मैले डाइरेक्टली यहाँबाट लेखिदिएँ कि, यस्तो पनि गर्न मिल्छ है। जस्तै डलर एसक्यूएल अथवा डलर एसक्यूएल are गरेर यसरी एसक्यूएल रिजल्ट गरेर यहाँभित्र चाहिँ नि एसक्यूएल लेख्ने र त्यसलाई गएर माइएसक्यूएल माथि गरे जस्तै क्वेरी, अनि त्यसपछि डलर कन र यसको नाम यहाँ यस्तो लेख्दा पनि हुन्थ्यो है। तर यहीँ गएर डाइरेक्टली क्वेरी लेख्दा पनि हुन्छ कि, माथि यो जुन थियो नि यो है, यो यहाँ एसक्यूएल छुट्टै बनाएर यसलाई यहाँ हाल्नुभन्दा यहीँ क्वेरी लेख्दै पनि केही हुन्थेन, तर यो क्वेरी लामो छ त्यही भएर मैले यस्तो गरेँ यहाँ। तर तलतिर त के छ त भन्दाखेरि क्वेरी छोटो छ, सिलेक्ट फ्रम स्टुडेन्ट मात्र, सो यहीँनिर मैले क्वेरी लेख्थेँ। ओके, ल, र त्यो क्वेरीबाट जुन रिजल्ट आउँछ त्यो जान्छ डलर रिजल्टमा है। ल, यति कुरा भयो। अब यत्तिकै डिस्प्ले गर्ने होइन, हामीलाई चाहिन्छ टेबल है। सो पहिला त मैले इको थ्रुबाट एउटा टेबल मैले बनाएँ। ओके, यहाँनिर टेबल बन्यो, टेबल बोर्डर मैले 1 राखेँ र पहिला हेडिङ राख्नु पऱ्यो, आइडी नेम र इमेल गरेर हेडिङ राखेँ। ओके, र अब हेर है डेटा राख्नु पऱ्यो। ओके, सो यसको लागि मैले वाइल चलाएँ है, र वाइल सेम माथिको जस्तै हो है, र रोभित्र यो सबै भ्यालु आउँछ पहिले फेच गरेको जुन रिजल्टभित्र आएको छ माइएसक्यूएलआई अन्डरस्कोर फेच अन्डरस्कोर यहाँ आई पनि हुन्छ है। अनि यसोबाट चाहिँ हाम्रो रिजल्टमा आएको जति पनि कुरा छ त्यो एरेको फर्ममा रोमा जान्छ है, र त्यो एरेको आइडी नेम र इमेल त्यो सबै एउटा एउटा रोबाट डेटामा यसरी बस्छ है। यो टेबलको यो हो, तिमीहरूले बुझ्यो होला है त। सो इको यहाँ लेखेको छ, सो सबै यहाँ प्रिन्ट आउट हुन्छ। ओके, सो यो वाइल रन अब जतिचोटि छ त्यतिचोटि रन हुन्छ र त्यो डिस्प्ले हुन्छ टेबलमा, र लास्टमा हामी टेबललाई क्लोज गर्छौँ र लास्टमा हामी डेटाबेसलाई नै क्लोज गरिदिन्छौँ। ओके, सो यसले गर्यो डिस्प्ले है। सो यसरी हामीले के गर्यो त भन्दाखेरि सबै कुरा गरियो र यहाँ पुरै यो एक्सप्लेनेसन हो, तिमीहरूले केही बुझेनौ है, केही बुझेनौ भने मैले यहाँ एक्सप्लेन पनि गरिदिएको छु, यसलाई पनि तिमीहरूले हेर्न सक्छौ है। ल, सो यति कुरा बुझ्नु पऱ्यो है तिमीहरूले है त। डिस्प्ले कसरी गर्ने त्यो कुरा, इन्सर्ट कसरी गर्ने त्यो कुरा है, फर्म कसरी बनाउने त्यो कुरा सबै बुझ्नु पऱ्यो। सबै एचटिएमएल सिएसएससँग लिङ्क छ, त्यही भएर अगाडिको भिडियो नहेरिकन यहाँनिर आउनु नै होइन तिमीहरू है। ल, सो हामीले पढ्नुपर्ने कुरा यति नै हो। अब लास्टमा केही दुई तिनवटा सानसानो टपिक छ, यो कहिले सोध्ने त होइन, सोधे पनि सर्ट नोटमा सोध्ला, हेरौँ है त।
PHP भने एउटा ल्याङ्ग्वेज हो है। यो ल्याङ्ग्वेज युज गरेको डिफ्रेन्ट फ्रेमवर्कहरू छ। एउटा फ्रेमवर्क छ कोड इग्नाइटर, एउटा लाइट वेट हो, धेरै स्पेस लिँदैन है। यसको काम वेब एप्लिकेसन क्विकली बिल्ड गर्ने हो, फास्ट हुन्छ, सिम्पल हुन्छ, स्मल फुटप्रिन्ट भनेको यसले खासै त्यति फुटप्रिन्ट छोड्दैन, सानो हुन्छ, यसले धेरै स्पेसिफिकेसन पनि लिँदैन र इन्स्टल गर्न कन्फिगर गर्न इजी हुन्छ। यसले यो कुराहरू सपोर्ट गर्छ, फिचर छ। जस्तै MVC भनेको मोडल भ्यू कन्ट्रोलर हो, एउटा आर्किटेक्चर हो बेसिकली है। मोडल भनेको चाहिँ डेटाबेसहरू यताउति भयो, भ्यू भनेको चाहिँ HTML भयो, अनि कन्ट्रोलर भनेको दुइटालाई कनेक्ट गर्ने एउटा माध्यम जस्तो हो। जस्तो एउटा आर्किटेक्चर हो MVC भनेको, यो सपोर्ट गर्छ। लाइब्रेरीहरू टन्नै हुन्छ यसमा, बिगिनरको लागि राम्रो हुन्छ है। अर्को एउटा लारावेल भन्ने पनि छ, यो एकदम पपुलर छ PHP को एउटा। यो पनि के हो त भन्दाखेरि एउटा मोडर्न र पावरफुल फ्रेमवर्क हो। यसले सेक्योर र स्केलेबल वेब एप बनाउनु युज हुन्छ। यसको सिन्ट्याक्स एकदम क्लियर हुन्छ, त्यसपछि डेभलपर फ्रेन्डली हुन्छ। यसमा MVC architecture पनि यसले सपोर्ट गर्छ है। अथेन्टिकेसन, राउटिङ, डेटाबेस माइग्रेसन, यो सबै कामको लागि बिल्ट इन फिचर हुन्छ यसमा र यो फिचरहरू पनि यसमा हुन्छ है। ल, अर्को छ वर्डप्रेस। वर्डप्रेसको बारेमा पनि तिमीहरूले सुने होला, तिमीहरूलाई कोडै गर्नु छैन है, त्यही पनि तिमीहरू वेबसाइट बनाउन चाहन्छ भने you can use WordPress है। यसलाई CMS पनि भन्छ, कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। यो PHP र MySQL best छ छनलाई, तर पनि तिमीहरूले यसलाई युज गर्यो भने एउटा केही पनि कोड गर्नु पर्दैन, किनभने तिमीहरूले यत्तिकै पहिले दिएको त्यो थिमहरू, प्लगइनहरू युज गरेर तिमीहरूले के गर्नु मिल्छ त भन्दाखेरि सानोतिनो वेबसाइटहरू बनाउनु मिल्छ है। ओके, ल कोड नलेखिकन यत्तिकै कुराहरू अरेन्ज गरेर बनाए जस्तो हो कि यो चाहिँ है त। यसको फिचरहरू पनि छ हेर है त। एउटा एडमिन ड्यासबोर्ड पनि यसले दिन्छ, जसले गर्दा एडमिनले सबै कुरा म्यानेज गर्नु मिल्छ है। र सानोतिनो वेबसाइटको लागि चाहिँ यो पनि एकदम बेस्ट हुन्छ है त। ल, सो यो सबै अब आयो भने सर्टकटमा लेख्न मिल्छ। ओके, सो यतिमा हाम्रो खतम हुन्छ हाम्रो वेब टेक्नोलोजी भन्ने हाम्रो सब्जेक्ट है। अब यो खतम भयो। अब यसपछि मैले खै के को भिडियो हाल्छु थाहा छैन, मेबी डिए अर क्रिप्टोको भिडियो हाल्छु होला। अब जेसुकैको भिडियो हाले पनि त्यति बेरसम्मको लागि सबैजनालाई bye bye, love you all,